यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह।
जय मसीह।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम विनोदलाल घिसिङ। घर चाहिँ मेरो पुरानो जन्मघर सिन्धुपाल्चोक, लिसङ्गु पाखर गाउँपालिका, वार्ड नम्बर 1, ठुलो धादिङ डाँसे भनेर चिनिन्छ। हाल चाहिँ म पोखराको लेक साइडमा बस्दै आएको लगभग 20 वर्ष भयो।
के व्यवसाय गर्नुहुन्छ?
व्यवसाय चाहिँ यो ह्यान्डिक्राफ्ट सम्बन्धी हो, विशेष गरिकन ओइल पेन्टिङहरू, वाटर पेन्टिङ अनि थाङ्का पेन्टिङ भनेर छ। तर यो चाहिँ अहिले एकदमै नयाँ क्रिस्चियन थाङ्का आर्ट चाहिँ म गर्छु। परिवारमा अहिले म अनि मेरो श्रीमती अनि एउटा छोरी, एउटा छोरा अनि मसँग एउटा अनम्यारिड फुपू पनि विगत लगभग 22 वर्षदेखि मसँगै बस्दै आएको छ। हामी 5 जनाको परिवार छौँ अहिले।
व्यवसाय यही मात्रै लेक साइडमा यो पसल मात्रै छ कि अरू पनि केही गर्नुहुन्छ?
अरू व्यवसाय अरू केही छैन, यही व्यवसाय हो। अनि मेरो श्रीमतीले स्कुलमा पढाउने काम गर्छिन्।
अनि हजुर क्रिस्चियन बन्नुभएको कति वर्ष अगाडि?
म चाहिँ अब 20 वर्ष अगाडि प्रभुलाई मैले पाएँ।
भनेपछि लगभग 2064-54 सालतिर,
54 होइन, 55 सालतिर।
55 सालतिर। के कारणले बन्नुभयो अथवा पहिला के धर्म चाहिँ हजुरले पालना गर्नुहुन्थ्यो?
हामी त तामाङ हो, तामाङहरू प्राय बुद्धिस्ट नै हुन्छन्, बुद्धिस्ट ब्याकग्राउन्ड हो भनेर अब कस्तो हुन्छ भने बुद्ध धर्म फलो गर्नेहरू प्राय चाहिँ अब बुद्धिस्ट भने तापनि विशेष गरिकन लामाहरू चाहिँ निपुण त टोटल्ली उनीहरू त्यस्तो हुन्छन् के अरे, तर अरू व्यक्तिहरू चाहिँ अब पुरा कमिटेड त्यसको अर्थ नबुझेर त्यही संस्कार परम्परालाई फलो गरिरहेको हुन्छ। तर जानी नजानी हामी पनि जस बुद्धिस्ट थियौँ पहिला।
जानी नजानी त्यत्तिकै फलो।
अनि अघि हजुरले सोध्नुभयो के कारणले, कारण चाहिँ म 16 वर्षको हुँदाखेरि नै म काठमाडौँ आएको थिएँ। अझ पृष्ठभूमि त लामै छ। अनि त्यसपछि मैले थाङ्का आर्ट सिकेँ मेरो मामा कहाँ बसेर। अनि बिहान कलेज जान्थेँ, दिउँसो मैले थाङ्का आर्ट गर्थेँ। अनि त्यही सिलसिलामा राम्रो प्रोग्रेस गर्दै आयो। अनि मैले सिकाएँ, अनि म आफैले उत्पादन गर्ने, म आफैले बेच्ने कामहरू गरेँ। अनि एकजना क्रिस्चियन भाइ यो गाईघाटको राई भाइ चाहिँ काम खोज्दै म कहाँ आयो,
गाईघाट भन्नाले ए
उदयपुर गाईघाट, उदयपुर गाईघाटको। अनि त्यो भाइ क्रिस्चियन रहेछ। उसले सिधै भन्यो म क्रिस्चियन हो, शनिबार चर्च जान्छु, म अरू बेर चाहिँ काम गर्छु, तपाईँले काम दिनुभयो भनेर त्यो भाइ आयो। अनि मैले काम दिएँ, अनि ऊ मसँग बस्यो। अनि उसले नै बाइबलका कुराहरू, प्रभुको कुराहरू धेरै कुरा सुनाए, तर मैले चाहिँ स्वीकारेन, धेरै विरोध पनि गरेन। अब के हो के हो जस्तो भएर, एक त फेरि मेरो काम गर्ने मान्छे त्यो भएको कारणले पनि मैले अब त्यति सुनेन, अनि त्यस्तै थियो। तर ऊ चाहिँ एकदम इमान्दार थियो, विश्वासिलो थियो, अनुशासित थियो, त्यो किसिमको चाहिँ व्यवहार उसमा थियो। अनि त्यही भाइबाट बिस्तारै मैले प्रभुलाई पाएको हो।
उहाँले भनेको हजुरले मन पराउनु भएन, इन्कार पनि गर्नुभयो। अनि कति अन्तराल पछि चाहिँ हजुरले क्रिस्चियनिटीलाई स्वीकार गर्नुभयो त?
एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरलाई। त्यहाँनिर एक दिन यस्तो घटना गयो कि सबै हाम्रो गाउँको तामाङ दाजुभाइहरू, कोही रामेछापको थिए, कोही दोलखाका थिए, म सिन्धुपाल्चोकका, सबै मेरा काम गर्नेहरू, हामी लगभग 20-22 जना हुन्थ्यौँ। 20-22 जना मध्ये एकजना क्रिस्चियन भाइ, हामी सबै बुद्धिस्ट ब्याकग्राउन्डकाहरू।
अनि एक दिन साँझ के भयो भने धर्मको बारेमा कुरा चल्यो। अनि हाम्रो भाइहरूले भन्यो, बुद्ध नेपालमा जन्मेको हो, बुद्ध एसियाको तारा, बुद्ध चाहिँ भगवान हो, बुद्ध हाम्रै देशमा जन्मेको, यो हाम्रो भगवान हो। अनि बुद्धले गर्दा नै हामीले यो किसिमको कामहरू गरेर चाहिँ हामीले जीविका चलाइरहेका छौँ, यो सबै बुद्धको then हो भन्ने हिसाबले कुरा गर्यो। अनि त्यसपछि क्रिस्चियन भाइले, दिनेश भाइ भन्ने अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने यो सारा ब्रह्माण्ड, आकाश, तारा, मण्डल, यो पृथ्वी, हावा, पानी, घाम, जुन, पानी होइन, माटो, ढुङ्गा, वनस्पति सबै यावत थोक यो परमेश्वरले सृष्टि गर्नुभएको हो। अनि हामी मानव जातिलाई पनि परमेश्वरले नै सृष्टि गर्नुभएको हो। अनि परमेश्वर ईश्वर चाहिँ एउटै हुनुहुन्छ होइन, जसलाई हामीले देख्न सकिन्न भने बुद्धमा हिन्दूमा हेऱ्यो भने थुप्रै भगवान् र ईश्वरहरू, यो पनि भगवान् यो पनि ईश्वर भन्ने किसिमको, देवी देवता भन्ने किसिमको धेरै हुन्छन्। अनि अर्को कुरा, बुद्ध आफै भगवान् थिएन, उहाँ राजाको छोरा थियो, उहाँ आफैमा शान्ति थिएन। उहाँले आफ्नो दरबार घर छोडेर चाहिँ परिवार छोडेर जङ्गल जानु पर्यो, जानुभयो। अनि उहाँ आफैलाई थाहा थिएन एक प्रकारले मान्छे किन बुढो हुन्छ, मान्छे किन मर्छ। जब उसले मान्छे मरेको देख्यो भने त्यसरी सोच्नुहुन्थ्यो भने उहाँ आफै ईश्वर चाहिँ थिएन। अनि जुन किसिमको अघि भन्नुभयो, अब बुद्धले गर्दा हामीले यो काम पाइरहेको छ, यो त परमेश्वरले दिनुभएको एउटा गिफ्ट हो, वरदान हो, जुन चाहिँ सबैले दिएको हुँदैन, कसै कसैले दिएको हुन्छ। त्यस कारणले यो सबैले गर्न सक्दैन। यो चाहिँ परमेश्वरको वरदान हो। परमेश्वरको वरदान हामीले पाएको कारणले हामीले यो गर्न सकेको हो भन्ने हिसाबले कुरा गर्यो। अनि त्यसपछि चाहिँ हाम्रो गाउँको भाइहरू चाहिँ अलिकति पारो चटेर एग्रेसिभ रूपमा चाहिँ उहाँले कुरा गर्नुभयो त्यो क्रिस्चियन भाइलाई, यसले हाम्रो धर्मलाई चाहिँ, बुद्धलाई चाहिँ यसले एक प्रकारले हेपेको जस्तो गरी कुरा गर्यो भन्ने किसिमले कुराहरू गर्यो। अब त्यहाँको मेन त्यतिखेर अब प्रोपाइटर, सबैले अझ ठेकदार भन्थ्यो मलाई, प्रोपाइटरको हैसियतले मैले के भने भने, हेर केटा हो, यसरी धर्मको बारेमा डिस्कस नगर, कसैले यहाँ ईश्वर परमेश्वरलाई देखेको पनि छैन, म चाहिँ कुनै धर्ममा पनि विश्वास गर्दिनँ, किनभने मैले उनीहरू दुइटैलाई भन्नुपर्ने भएको कारणले, किनभने परमेश्वरलाई पनि हामीले देखेको छैन होइन। अनि बुद्धिस्ट भने तापनि अझ म चाहिँ यहाँनिर तपाईँलाई एउटा कुरा म बताइहालौँ। जब मेरो हजुरआमा बित्नु भएको थियो, लामाले एउटा मान्छे मरिसकेपछि त्यो मरेको व्यक्तिको नाममा थाङ्का कोर्न लाउँछ कि 8, अनि त्योलाई देउताको रूपमा पूजा गरेपछि उहाँले चाहिँ मुक्ति पाउँछ, स्वर्गमा बाटो खुल्छ भन्ने हिसाबले त्यो थाङ्का राखेर पूजा आजा गर्ने, त्यो पुस्तक पढ्ने चलन छ कि। अनि त्यसको लागि गाउँबाट लामाले बुवालाई भन्नुभएछ, अनि बुवाले मलाई भन्नुभयो यस्तो यस्तो थाङ्का लेखेर पठाऊ। अनि मैले काठमाडौँमा लेखेर पठाएँ। गाउँमा पठाएपछि म एक दिन गाउँमा गएको थिएँ। गाउँमा जाने बेलामा त्यो पूजा गर्ने बेलामै परेछ। अनि पुरा लामा ल्याएर पुस्तक पढेर फलफुलहरू राखेर पूजा गरेर चाहिँ पढिरहेको रहेछ। अनि मैले बुवालाई सोधेँ, बुवा यो के गर्नुभएको भन्दाखेरि चाहिँ होइन यो भगवान् हो, यसले चाहिँ यसलाई पूजा गरेपछि हाम्रो हजुरआमाले चाहिँ मुक्ति मोक्ष पाउँछ, बाटो पाउँछ, बाटो खुल्छ भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभयो। अनि मलाई मनमा के लाग्यो भने होइन, यो त मैले लेखेको चिज हो, यो कसरी भगवान् भयो, यसले कसरी चाहिँ अब त्यसरी चाहिँ दिँदो रहेछ त नि। अब मैले लेखेको चित्रहरूले त्यस्तो दिन्छ भने झन् म को हो त? होइन, यो त होइन रहेछ। कति नै मलाई चित्तै बुझेन, किनभने मैले लेखेको चिज हो, उसलाई चाहिँ ईश्वर भनेर पुजिरहेको छ, के अरे परमेश्वर भगवान् भनेर चाहिँ पुजिरहेको छ होइन। उसले चाहिँ मरेको मान्छेको आत्मालाई चाहिँ बाटो खुलाउँछ भनेर भनेको छ। अनि त्यसदेखि चाहिँ मलाई कति नै अब गुम्बाहरूमा राम्रो राम्रो मूर्ति बनाएर राखेको हुन्छ होइन, अब मन्दिरमा गयो भने त्यस्तै मूर्तिहरू हुन्छ। अनि त्यो मूर्तिप्रति चाहिँ त्यो किसिमको विश्वासै नलागेको थियो कि। अनि त्यही भएर फेरि अर्को कुरा, मैले पहिला चाहिँ यो मोहननाथ प्रसिद्धको किताबहरू पढेको थिएँ। त्यो किताबमा प्राय उसले लेखेको किताबहरूमा चाहिँ यो भूत प्रेत, यो बोक्सी यस्ता र केही हुँदैनन्। भूत भनेको मनको शङ्काको कुरा हो। राति रुखको छाया हुन्छ, के को छाया हुन्छ, जुनको छाया हुन्छ, त्यस कारणले मान्छेहरू डराउँछन्। यो भूत भन्ने हुँदैन, केही आवाज आयो भने त्यो मुसा हिँडेको हो होइन। उसले पुरै खुलाएर त्यो कुराहरूले मलाई कतिचोटि चित्त बुझ्थ्यो। अनि त्यस कारणले मलाई यो भूत प्रेत बोक्सी अनि देवी देवता अनि ईश्वर परमेश्वर भगवान् जेमा पनि म चाहिँ एक हिसाबले विश्वास गर्दैन थिएँ कि। त्यही भएर मैले केटाहरूलाई के भन्यो भने, हेर केटा हो, यो धर्मको बारेमा डिस्कस नगर, कसैले ईश्वर भगवान् परमेश्वरलाई देखेको पनि छैन होइन। अहिले लो ईश्वर भगवान् यहाँ ल्याऊ भनेर भन्दाखेरि कसैको हातमा दिनेवाला पनि छैन। हामीले मेहनत गर्नुपर्छ, परिश्रम गरिनुपर्छ, जुन हामीले अहिले गरिरहेका छौँ भन्ने हिसाबले मैले भने। अनि ईश्वरकै कुरा गर्ने हो भने यति कुरा बुझे हुन्छ, मान्छे नै ईश्वर हो होइन। अहिले हामीले यहाँ सबै कुरा जति पनि त्यो हेर्नुहोस्, यो सबै मान्छेले बनाएको, कहाँ ईश्वरले बनाएको? ईश्वर छैन यहाँ, मान्छे ईश्वर हो। मान्छे चन्द्रमामा पुगिसक्यो होइन। अहिले सबै आविष्कार हेर्ने हो भने मान्छेले गरिरहेछ, कहाँ ईश्वरले आविष्कार गरेछ? अनि त्यस्तो भन्दा भन्दै मेरो मनमा चाहिँ के आएको थियो भने, तिमीहरूको लागि त म पनि ईश्वर हो नि होइन। सबैजना घरमा बुबा बिरामी भयो, यो बिरामी भयो, यो चाहियो त्यो चाहियो, सबै मलाई भन्छ, सबै प्रब्लम सल्भ गर्ने मै हो। तिमीहरूलाई त भन्ने हो भने मै ईश्वर हो। मेरो मनमा त्यो किसिमको घमण्ड आएको थियो। मैले भन्नु त भनेन होइन, तर अब त्यसरी भने चुप लाग, तिमीहरू यसरी कुरा नगर भनेर उनीहरूलाई भने। तर त्यही दिन त्यही राति हामी 10-11 बजेको समय थियो बेलुका, त्यसरी कुरा गर्ने बेलामा सबैजना एउटै हलमा बसेर हामी काम गर्थ्यौँ। अनि त्यत्रो असार साउनमा केही भएन। त्यतिखेर म भक्तपुरको सूर्यविनायकमा बस्थ्यो। असार साउन केही भएन, भदौको 1 गतेको दिन थियो। अनि ठुलो पानी पऱ्यो त्यो राति, कहिले पनि परेन त्यस्तो पानी, यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, एकदम ठुलो पानी परेर चाहिँ पुरा माथिबाट भाल बाढी आएछ। अनि हाम्रो कोठाबाट पानी निस्किने ठाउँ पनि थियो, त्यो ठाउँमा कसरी ब्लक भएछ। अनि राति फुल पानी भरेर चाहिँ हाम्रो कोठाभित्र, भुइँतलामा थियो, 4 कोठा भएको घर थियो, चारै कोठामा पानी पसेको रहेछ। एकजना बहिनीले ढोका ढकढकाउन आउनुभयो, अनि मेरो श्रीमती गएर ढोका खोलेको, त्यहाँ जुत्ता चप्पलदेखि विभिन्न सबै भित्र आयो। श्रीमतीले ढोका बन्द गर्न खोजियो, बन्द गर्न सकेन, म आफै गएर बन्द गरेँ। अनि त्यसपछि त भुइँभरि पानी, उपाय छैन, कसरी के गर्ने। अनि त्यसपछि त हाम्रो विवाह वैशाखमा भएको, वैशाख जेठ असार साउन भदौ, 5 महिनापछिको घटना। अनि त्यो विवाहमा लगभग हाम्रो संस्कार संस्कृति अनुसार लगभग 1 महिनै हामी भुलेका। अनि काम गर्नेहरूको कामको स्टक थङ्गाहरू थुप्रो भएको, उत्पादन गरेर बेच्न नसकिने अवस्थाहरू थियो। अनि त्यो स्टक थङ्गाहरू काम नसिद्धिएको अलिअलि गरेकोहरू चाहिँ मोर देन तपाईँको 350 पिस जति थाङ्गा चाहिँ मेरो पानीले डुबाइदियो, बाक्सभित्र भएको, दराजभित्र भएको त्यस्तोहरू थियो। अनि त्यो त 1-2 बजे थाहा पाएँ। अनि त्यसपछि निदाउन सकेन, पानी फालेर पनि हुन्न, उभिएर हेर्ने, ढोका खोल्न पनि सकिन्न, छक्कै परेँ, उपाय केही छैन कि। अनि त्यसपछि बेलुका पनि त्यो किसिमको डिस्कस गरेर अनि त्यो ढिलो सुतेको, अनि 1-2 बजे नै त्यसरी थाहा पाएको। बिहान 3-4 बजेपछि चाहिँ मेरो मनमा के भयो भने, अब विवाहमा पनि खर्च धेरै गरेर गरियो, आफ्नो विवाह पनि होइन, यत्रो लस भयो, मैले काम गर्नेहरूको पैसा तिर्नुपर्छ। हे भगवान्, मैले के गल्ती गरेर, के पाप गरेर मलाई यस्तो सजाय किन भन्ने जस्तो प्रश्न आयो। अनि त्यसको सिलसिलामा फेरि अब म आफैलाई कस्तो फिल भयो भने, म आफै एकदमै हलुको फिल भयो होइन, अब केही नभएको जस्तो, नर्भस भएको जस्तो, अनि हलुको फिल भयो। अनि त्यो किसिमको प्रश्न आयो, किन मलाई यस्तो आयो, मैले के पाप गरेँ, के गल्ती गरेँ, हे भगवान् भन्ने आयो कि मनमा।
किनभने दुःख पर्दा खुट्टा ठोकिँदा बाबाआमा सम्झे जस्तै त्यस्तो त्यो किसिमको नोक्सान भएपछि मैले त्यसो भने। अनि भन्ने बित्तिकै मेरो दिमागमा कुरा आइहाल्यो, हिजो तिमीले चाहिँ भगवान् ईश्वर परमेश्वर छैन भनेको होइन, अहिले किन हे भगवान् भनेको? आफैले आफैले त्यस्तो उत्तर पो आयो मलाई त कि। अनि त्यसपछि हो त नि, मैले किन भने? के भगवान् छ, ईश्वर छ, परमेश्वर छ, छ भने कहाँ छ त? कुन चाहिँ हो त सत्य ईश्वर? फेरि सबैले यो भनेछ त्यो भनेछ होइन। अब बुद्धिस्टको हेरौँ भने थुप्रो छ, अनि यता हिन्दूतिर हेऱ्यो भने थुप्रो छ, यता परमेश्वर भन्छन्, यता येशू भन्छन् होइन। को त सत्य छ त भन्नेतिर आयो कि मैले किन भने, कहाँ छ त, कसरी पाउन सकिन्छ त, कसरी भेट्न सकिन्छ त भन्ने एक प्रकारको क्युरियोसिटी ममा सुरुमा त्यो किसिमको उत्पन्न भयो। अनि क्वेसन चाहिँ आएको आएकै भयो मलाई। अनि तर मैले त्यो कुरालाई अब फेरि हो त नि, यो कुनै पापले पनि होइन, कुनै मेरो गल्तीले पनि होइन, स्वत अब स्वाभाविक प्रक्रिया, अब प्राकृतिक रूपमा पानी पर्यो होइन, ठुलो पानी परेको कारणले बाढी आयो, पानी पस्यो, नोक्सान भयो भन्ने किसिमले मानिलिएँ। तर पनि मनमा चाहिँ त्यही हो, मैले किन हे भगवान् र हे ईश्वर भने, को हो त नि सत्य ईश्वर, कहाँ छ त नि, कसरी भेट्न सकिन्छ त नि, कसरी देख्न सकिन्छ त नि भन्ने प्रश्न चाहिँ बारम्बार आइरह्यो। त्यहाँबाट अलिकति हिजो मै ईश्वर भन्ने मान्छे भए तापनि त्यो ईश्वरप्रति खोजी नीति गर्ने एउटा सानो त्यो प्रकारको चाहिँ
ईश्वरको अस्तित्व छ भन्ने कुरा चाहिँ हजुरलाई त्यति बेला लाग्न थाल्यो।
लाग्न थाल्यो। किनभने नभए त कसरी आयो, किन आयो भन्ने किसिमको कुराहरू भयो। हजुर,
अनि त्यसपछि तुरुन्तै अब कुनै मन्दिर मस्जिद चर्च धाउन थाल्नुभयो कि के हो, के गर्नुभयो, अनि खोजी गर्नुभयो कि भएन?
त्यसपछि त्यो कुरालाई मैले वास्तै गरेन। फेरि अर्को घटना घट्यो। एक दिनको कुरा, हामी सँगै खाना खायौँ, त्यो क्रिस्चियन केटो हाम्रो सबै काम गर्नेहरूसँगै हामी बेलुका खाना खाएँ 8 बजीतिर। अनि त्यो भाइ सुत्न गए। सुत्न गएपछि त्यस्तै 5-6 महिनापछि कुरा होला, हामी त्यो ठाउँबाट त अर्को ठाउँमा सरिहालेँ। अनि सुत्न गइसकेपछि रातभरि उसलाई चाहिँ भोमिटिङ भएछ, डायरिया पनि भएछ। रातभरि हुँदा केटो उठ्नै नसक्नेसम्म भएछ। अनि भोलिपल्ट बिहानै घरबेटी आएर, भाइ तिम्रो काम गर्ने भाइ चाहिँ एकदम सिकिस्त छ, उसलाई तुरुन्त हस्पिटल लैजाऊ भनेर भन्न आएछ। अनि म छक्कै परेँ, हिजो बेलुका सँगै खाना खाएको राम्रै थियो, के भयो होला भनेर म बिहानै गएँ। अनि गएर हेर्दा केटो त उठ्नै नसक्ने, बोल्नै नसक्ने अवस्थामा भएको रहेछ त्यो क्रिस्चियन भाइ। अनि मैले तुरुन्तै हस्पिटलमा फोन गरेर एम्बुलेन्स बोलाएर हस्पिटलमा भर्ना गरेँ। भर्ना गरेपछि 4-5 बोतल चाहिँ सल्यान पानीहरू चाहिँ हालेँ। हालेपछि केटो ठिक भयो। अनि बल्ल उसले के भन्यो भने, दाइ मेरो चर्चमा फोन गर्नुहोस् यो नम्बरमा, दाइहरूलाई थाहा हुन्छ म यो हस्पिटलमा छ भनेर भन्नु दाइ भनेर भन्यो। अनि मैले फोन गरेँ। अनि त्यसपछि चाहिँ चर्चबाट 10-12 जना मान्छे आयो। त्योभन्दा अगाडि मलाई चर्च के हो, चर्चको मान्छेहरूसँग मेरो कुनै भेटघाट थिएन। त्यसरी हस्पिटलमा आयो। हस्पिटलमा आउने बित्तिकै चर्चबाट आउने मान्छेहरूले त्यहाँ प्रार्थना गर्यो त्यो भाइको लागि, धन्यवाद दिए अनि अझै निको होस् भनेर चाहिँ प्रार्थना गरेको थिएँ। अब मैले बुद्धिस्टमा पनि हिन्दूमा पनि कता कता अब त्यो चिठी लेख्दा प्रार्थना गरिरहेको छु भन्ने मुखले चाहिँ भन्छन्, प्रार्थनै गरेको मैले त्यस्तो देखेको सुनेको थिएन। अनि प्रार्थना गरेको पहिलोचोटि मैले त्यसरी हस्पिटलमा पहिलोचोटि देखेँ। अनि अचम्म पनि लाग्यो। अनि त्यसपछि सबै मान्छेहरू चाहिँ गयो। अनि गएपछि एकजना मान्छे त्यहाँ कुर्नलाई बस्यो। अनि कुर्नलाई बस्ने मान्छेले मलाई सानो किताब माथिबाटको सहायता भनेर लेखेको किताब दिन खोज्नुभयो, होइन भाइ तपाईँ यो पढ्नुहोस्, यहाँ परमेश्वरको प्रभुको कुराहरू लेखेको छ, राम्रो कुराहरू लेखेको छ भनेर उहाँले मलाई दिन खोज्नुभयो। अनि मैले भने दाइ मलाई यो धर्म प्रचार गरेको मन पर्दैन, म त परिश्रम गर्ने मान्छे हो, मेहनत गर्ने मान्छे हो। हाम्रो गाउँमा पनि थुप्रै छन् त्यस्ता धार्मिक मान्छेहरू, व्यक्तिहरू, जसले उसले धर्म होइन पाप गरिरहेको मैले देखिरहेको छु।
त्यस कारणले मलाई यो धर्म प्रचार गर्ने, धर्मप्रति मलाई विश्वास पनि छैन, होइन, मलाई यो धर्म प्रचार गरेको मन पनि पर्दैन, दाइ मलाई केही बताउनु पर्दैन भनेर मैले रिजेक्ट गरेँ। कुरा अलिक लामो हुन जान्छ तैपनि म बताउँछु। अनि त्यसपछि हस्पिटलमै के भयो भने हामी त बिहानै गएको थियो, 11 12, अब 12 बज्यो, अब मलाई पनि भोक लाग्यो। अब मैले त्यो क्रिस्चियन चर्चबाट आउने व्यक्तिलाई के भने भने, दाइ हाम्रो घरमा खाना खान जाउँ, त्यहाँ अब ग्रुपमा पकाएको हुन्छ, मेरो श्रीमतीले खाना भइहाल्छ, नभए पनि पकाएर खाउँला, मलाई पनि भोक लाग्यो, तपाईँलाई पनि भोक लाग्यो होला, जाउँ मेरो घर खाना खान भनेर मैले उहाँलाई भने। अनि मैले भन्ने बित्तिकै उहाँले मलाई के भन्नुभयो भने, भाइ तिम्रो हृदयमा परमेश्वर बोल्दै हुनुहुन्छ भनेर त्यो चर्चबाट आउने दाइले भन्नुभयो। अनि म त छक्कै परेँ फेरि, अब मैले खाना खान जाउँ भनेको घरमा, होइन, परमेश्वर बोल्दै हुनुहुन्छ भन्यो, किन भनेको मैले त्यसरी सोद्धाखेरि, म चाहिँ परमेश्वरको सेवा गर्ने व्यक्ति हुँ, कहिले पनि परमेश्वरले मलाई भोकाइराख्नुहुन्न, उहाँले सधैँ मलाई यसरी नै खानाहरू जुटाउनुहुन्छ। आज चाहिँ तपाईँको हृदयमा परमेश्वर बोल्नु भएर परमेश्वरले मलाई खाना जुटाउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि म चाहिँ अब मनमा त लाग्यो, अब मैले खाना खान जाउँ भनेको यसले चाहिँ परमेश्वरले भनेर भन्यो भन्ने किसिमको कुराहरू पनि आयो। खास उहाँले भन्नुभएको कुरा चाहिँ मैले अब विश्वास लागेन, अब जे भने तापनि अब मलाई भोक लागेको छ, अब सँगै खाना खान जाउँ भनेर मैले आफ्नो घर लगेँ। अनि घर लगेपछि अब त्यहाँ खाना सबै रेडी भएपछि उहाँले फेरि भाइ म प्रार्थना गरौँ भन्यो। मैले हुन्छ भने, किनभने पहिलोचोटि देखेको हस्पिटलमा, अब ठिकै छ, अब यहाँ पनि अब के प्रार्थना गर्ने छ भनेर मैले हुन्छ भने। अनि उहाँले त्यो खानाको लागि धन्यवाद भन्नुभयो, शुद्ध पार्नुहोस् भन्नुभयो। अनि त्यसपछि चाहिँ यो विनोद भाइको परिवारमा अनि उसको व्यापारमा, उसको भविष्यमा, होइन, सबै कुरामा परमेश्वरले आशिष दिनुभएको होस् भनेर कति राम्रोसँग मेरो लागि एकदम विस गरेको, मेरो लागि भनेको उहाँले त्यसरी प्रार्थना गर्नुभयो। अनि मलाई कता कता यो मान्छेले मलाई कति माया गरेको भन्ने जस्तो फिल भयो। किन भन्दाखेरि अब मैले चाहिँ खासै मान्छेको माया भन्नेको चाहिँ त्यति पाएको खासै व्यक्ति होइन। किन भन्दा म 18 महिनाको हुँदै मेरो आमा बितेको, मैले आफ्नो आमाको अनुहार पनि देख्न पाएको छैन, अहिलेसम्म फोटो पनि छैन एक प्रकारले, होइन, त्यस्तो थियो। अनि त्यसपछि म 10 वर्षको हुँदा मेरो बुवाले सौतनी आमा ल्याउनु भयो। अनि त्यसपछि 5-6 वर्ष अलिकति गाउँमा दुःखै भयो, अरू भाइ बहिनीहरू थुप्रै जन्मे। अनि त्यसपछि म 16 वर्षमा चाहिँ काठमाडौँ हिँडेको। अनि बाआमाको राम्रोसँग त्यस्तो किसिमको माया नगर्नु भएको त होइन, माया गर्नुभएको, तैपनि आफूलाई चाहिँ एक प्रकार आफ्नो आमा नभएर होला नि त्यस्तो किसिमको हुने। अनि अब त्यत्रो मैले थाङ्का मेरो नोक्सान हुँदा पनि अब कसैले बिचरा भन्ने अब ठिक्क भयो भन्ने मान्छे बरु धेरै होला, होइन, कतिचोटि हामीलाई हुन्छ नि सान्त्वना नपाउने, अब त्यस्तो किसिमको एक प्रकारको टुटेको हृदय भने जस्तै कि त्यस्तो किसिमको थियो। अनि त्यो दाइले त्यसरी मेरो निम्ति प्रार्थना मेरो परिवार व्यापारको लागि गरिदिँदा चाहिँ मलाई एकदम माया गरेको अनुभूति चाहिँ भएँ। अनि त्यसपछि खाना खाएँ, अनि फेरि हामी चाहिँ हस्पिटलतिर लागेँ। अनि त्यसपछि बाटोभरि उहाँले फेरि बाइबलका कुरा, येशूको कुरा, उद्धारका कुरा, मुक्तिको कुरा उहाँले धेरै बताउनु भयो। बताए तापनि अब हामी बुद्धिस्ट भएका कारणले हामी एक त कठोर हुन्छ, हामी आफ्नो संस्कार संस्कृतिभन्दा अरू कुरामा लाग्नुहुन्न, बुझ्नुहुन्न भन्ने किसिमको हाम्रो अडान हुन्छ। अनि उहाँको कुरा चाहिँ मैले एक कानले सुन्ने, एक कानले उडाउने मात्रै गरेँ। बाटोभरि सँगसँगै गएँ, हस्पिटलसम्म गएँ। अनि त्यसपछि ती व्यक्तिलाई त भेट्न पाएन। अनि उहाँ निको भयो, त्यो भाइ पनि हामी डिस्चार्ज भएर घर फर्के। अनि त्यसपछि चाहिँ चर्चको मान्छेहरूले चाहिँ मेरो बारेमा एकदम थाहा पाएँ, त्यो भाइ मसँग बसेको, मर्नै लाग्ने बेलामा मैले एम्बुलेन्स बोलाएर हस्पिटल लगेको, मसँग बस्ने, होइन, मैले काम दिएको। अनि त्यो चर्चबाट आउने व्यक्तिलाई पनि मैले ससम्मान खाना खुवाएको। यी सबै कुराहरू उनीहरूले चाहिँ मलाई चाहिँ राम्रोसँग चिने, मैले नचिने तापनि।
अनि त्यसपछि चाहिँ चर्चको मान्छेहरू, अर्को मान्छेहरू आएर मलाई भेट्न थाले। विनोदजी के छ, व्यापार कस्तो छ, परिवारलाई कस्तो छ, एकदम खुला बोल्ने, एकदम राम्रो बोल्ने, एकदम सम्मान गरेर बोल्ने, एकदम माया गर्ने मैले अनुभूतिहरू चाहिँ पाएँ। अनि उहाँहरूले मलाई कतिचोटि चर्चमा आउनुहोस् न, धेरैचोटि चर्चमा आउनुहोस्, चर्चमा आउनुहोस् भन्नुभयो। अनि जति भने तापनि म चाहिँ चर्चमा जाँदै जान्न। चर्चमा गयो भने, बाइबल छुयो भने त्यतिखेर एक प्रकारको हामीलाई अप्ठ्यारो फिल हुन्थ्यो है, त्यस कारणले जाँदै गएन। तर एक दिन के भन्यो भने एकजना जेर्मिया दाहाल भन्ने झापातिरको दाइ थियो, उहाँले मलाई के भन्नुभयो भने, भाइ तिमी शनिबार के गर्छ भनेर भन्नुभयो। शनिबार त हामी छुट्टी हुन्थ्यो, कि तास खेल्ने हो, कि फिल्म हेर्न जाने हो, कि काठमाडौँतिर घुम्न जाने हो, त्यसरी बिताउँथ्यो। हामीले काम गर्दैन थियो, शनिबार छुट्टी मान्थ्यो। बिहान एकछिन गर्थ्यो, खाना खाएपछि चाहिँ छुट्टी हुन्थ्यो, नुहाइधुवाइ गर्ने, कपडा धुने यस्तो। अनि एक दिन के भन्नुभयो भने, त्यसरी भनेपछि त्यसो भए अर्को शनिबार तपाईँ चर्चमा आउनुहोस्, तपाईँको समय त त्यसै जान्छ, शनिबार चर्चमा आउनुहोस्, तर तपाईँ क्रिस्चियन हुनु पर्दैन, तपाईँ आएर हेरिदिनुहोस्, हामीले त्यहाँ के गर्छ हेर्नुहोस्, कुनै राम्रो कुरा सिक्यो बुझ्यो राम्रो लाग्यो भने तिम्रै लागि राम्रो हुन्छ, होइन भने तपाईँ आउनुहोस् तर क्रिस्चियन हुनु पर्दैन भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मलाई पनि ठिकै लागेर ल त्यस भए म अर्को शनिबार चाहिँ खुसी पनि लाग्यो, किनभने तिमी क्रिस्चियन हुनु पर्दैन भनेर भन्नुभयो। अब क्रिस्चियन बन्नुपर्छ, क्रिस्चियन बन्न आऊ, विश्वास गर भनेको भए म जाँदैन थियो होला, होइन? तिमी क्रिस्चियन बन्नु पर्दैन, हेर्न मात्रै आऊ भनेको कारणले म अर्को हप्ता जाने निर्णय गरेँ। अनि निर्णय गरेपछि तर घरमा अर्को निर्णय पनि मैले के गरेँ भने, म जानु त जान्छु, हेर्नु त यिनीहरूको हेर्छु, तर क्रिस्चियन चाहिँ म जिन्दगीमा हुँदिनँ, यिनीहरूले जस्तो जे भने पनि म क्रिस्चियन चाहिँ हुँदिनँ भनेर म चर्च हिँडेँ त्यो दिनेश भाइसँग पहिलोचोटि। अनि जाने बेलामा चर्चमा फेरि म आधा घन्टा जति अगाडि पुगेछु। अनि त्यहाँ परिचय गर्ने क्रममा फेरि नयाँ मान्छे भेटेँ। नयाँ मान्छेले पनि मलाई येशूको बारेमा फेरि बताउनु भयो आधा घन्टाको टाइममा, होइन? येशू उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, येशूमा पाप क्षमा छ, येशूमा शान्ति छ, येशूमा आनन्द छ भनेर धेरै कुराहरू बताउनु भयो। अनि मैले सुनिरहेँ सुनिरहेँ। अनि अन्तमा उहाँले कस्तो लाग्यो भाइ भन्यो, मलाई एकदम राम्रो लाग्यो तपाईँले भनेको भने मैले। त्यसो भए तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ आज भन्नुभयो। अनि म त्यत्रो घरमा चाहिँ अब म कहिले पनि क्रिस्चियन हुँदैन भनेर कठोर भएर गएको मान्छेले अब कसरी मैले त्यसलाई स्वीकार्छ त? अनि मैले भने म विचार गर्छु, पछि विचार गर्छु भने। अनि त्यसपछि चर्चको सेवा सुरु भयो। अनि चर्चभित्र गएँ। अनि त्यहाँ चाहिँ अब भजन किताबहरू हुँदो रहेछ त्यतिखेर, पहिलोचोटि भजन गायो। अनि परमेश्वरको आराधना प्रशंसा गर्ने समयहरूमा पनि राम्रै लाग्यो। अनि पास्टर डिके दानियल राई भन्ने हुनुहुन्थ्यो पूर्वकै, उहाँले वचन प्रचार गर्नुभयो बाइबलबाट। कहिले नसुनेको, पहिलोचोटि त्यस्तो चर्चमा गएको। उहाँले यति राम्रोसँग बोल्नुभयो कि एकदमै पावरफुल, होइन? परमेश्वरमा कुनै पनि कुरा चाहिँ असम्भव छँदै छैन, सबै कुरा सम्भव छ, तर हामीले परमेश्वरलाई विश्वास गर्नुपर्छ भनेर चाहिँ यो लुका 1:37 पद रहेछ, त्यहाँबाट एकदमै उहाँले चाहिँ परमेश्वरमा असम्भव भन्ने कुरा छँदै छैन, सबै कुरा सम्भव छ परमेश्वरमा। अनि उहाँले जोडेको कुरा, जोड दिएको कुरा विश्वास चाहिँ गर्नुपर्छ। अनि मेरो समस्या चाहिँ के थियो भने मलाई फेरि विश्वासै छैन, कसरी विश्वास गर्ने त? देख्दैन, परमेश्वर बोल्दैन, कहाँ छ त परमेश्वर? मेरो चाहिँ प्रश्न त्यही थियो, को हो त सत्य, कसरी हामीले चिन्ने? अनि त्यो भयो। अनि चर्च सिद्धिएर ए नभन्दै उहाँले त्यसरी प्रचार गर्नुभयो है, एकदम राम्रो लाग्यो। अनि अन्तिममा चर्चमा त्यहाँको चलन के रहेछ भने आशीर्वादको प्रार्थना गर्ने अन्तिममा। अनि लगभग 50-60 जना थियो त्यतिखेर चर्चमा मान्छे। अनि उहाँहरूको के हुँदो रहेछ भने फलाना सातदोबाटोबाट आउने फलानाको परिवार, होइन, सुन्धाराबाट आउने, हामी जाउलाखेलमा थियो कि चर्च चाहिँ, सुन्धाराबाट आउने फलानाको परिवार, जाउलाखेलकै फलानाको परिवार, यसो भन्दा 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 विभिन्न परिवारकोहरूको नाम निकालेपछि मेरो पनि भक्तपुरबाट आउने विनोद घिसिङको परिवार र विनोद घिसिङको व्यवसायमा परमेश्वरले प्रशस्त आशिष दिउन् भनेर नामै काटेर चाहिँ पास्टरले त्यसरी भन्नुभयो। पास्टरसँग मेरो भेट भएको थिएन, कुरा गरेको थिएन है। अनि अघि त्यो सुसमाचार सुनाउने त्यो व्यक्तिले पनि फेरि ग्रहण गर्नुहुन्छ भन्दाखेरि मैले विचार गर्छु भने त्यसपछि तपाईँलाई प्रार्थना गरौँ भन्यो। अनि ती व्यक्तिले पनि मेरो लागि त्यही प्रार्थना गरिदिए होइन, मेरो भविष्य, मेरो परिवार, मेरो व्यापार होइन, सबै कुरामा चाहिँ परमेश्वरले आशिष दिउन्, राम्रो होस् एक प्रकारले। अनि घरमा आउने व्यक्तिले पनि मलाई त्यही माया गर्ने, त्यहाँ भेटेको मान्छेले पनि त्यस्तै माया गर्ने, अनि पास्टरले पनि अब भेट्दै भेटेको थिएन, चिन्दै चिनेको थिएन, अब उनीहरूले पनि मलाई चिन्ने भयो त त्यो दिनेश भाइको कारणले। अनि यसरी माया गरेको एक प्रकारको पाएँ। अनि त्यो वचन पनि मैले सुनेर आएँ। अनि त्यसपछि चाहिँ म खासै चर्चमा पनि गएन। समय त अघि तपाईँले कति समयपछि विश्वास गर्नुभयो भने, अनि त्यसपछि चाहिँ झ्याप्पै विश्वास चाहिँ गरेन, फेरि म चर्च जाने क्रम पनि गएन, फेरि त्यसमा ग्यापिङहरू भएको थियो। अनि त्यसपछि चाहिँ फेरि लामो समयपछि मेरो जीवनमा समस्याहरू आयो। किन भन्दा एक त मेरो विवाह भएको थियो, खर्च धेरै भएको थियो। दोस्रो कुरा मेरो त्यत्रो थाङ्काहरू क्षति भयो, नोक्सान भएको थियो। अनि अर्को कुरा इराक र कुवेत लडाइँ भएको थियो। यो देशमा मट्टीतेल नपाएर हाहाकार भएर मट्टीतेलको लाइन बस्नु पर्थ्यो। मट्टीतेलमा हामी स्टोभमा खाना पकाउँथ्यौँ, त्यत्रो हाम्रो 20-25 जनालाई खाना पकाउनु पर्थ्यो। अनि उत्पादन भएको सामान कसैले किन्दैन थियो, व्यापारै हुन्न थियो, सबै साहुहरूले चाहिँदैन चाहिँदैन नकिन्ने। अब काम गर्नेलाई बढी पैसा दिनुपर्ने, घरमा स्टक सामान, बाहिर सामान नकिन्ने। म त अब ल अब म सिद्धे छु, अब म चाहिँ ऋणमा डुब्ने भयो, बर्बाद हुने भयो भन्ने किसिमको एक प्रकारको हताश र निराशाका समयहरू आयो, चिन्ता भयो मलाई। किनभने जति डुलायो पनि जहाँ लग्यो भने मेरो सामान बिक्दै बिक्दैन, किन्दै किन्दैन, त्यस्तो समयहरू आयो। अनि त्यसपछि चाहिँ त्यस्तो भइसकेपछि मैले फेरि त्यो पास्टरले प्रचार गरेको वचन सम्झेँ, परमेश्वरलाई विश्वास गर्यो भने कुनै पनि कुरा असम्भव छैन, सबै सम्भव छ, अर्थात् सधैँ सफल छ भन्ने किसिमको मैले बुझेँ। अनि त्यसपछि मैले के भने भने ल तपाईँ नै सत्य ईश्वर, सत्य परमेश्वर तपाईँ हो भने मलाई यो बेला तपाईँको सहायता चाहियो, तपाईँमा त सबै कुरा सम्भव छ त भनेर चाहिँ मैले परमेश्वरको एक प्रकारले परीक्षा गरेको जस्तो गरेँ। किनभने तपाईँले असम्भव कुरा सम्भव हुन्छ भन्नुभएको छ होइन, यो असम्भव समय हो, म बुझ्छु, ल यही समय तपाईँले सम्भव गरेर देखाउनुहोस्, अनि बल्ल म तपाईँलाई विश्वास गर्छु भने। मैले के गरेँ भने सधैँ म बजारमा सामान बेच्न जाने। मैले पाटनमा बेच्थ्यो, ठमेलमा बेच्थ्यो, बसन्तपुरमा बेच्थ्यो, भक्तपुरमा बेच्नु पर्थ्यो। यी सबै 3-4वटा ठाउँमा एउटै एउटै समयमा मैले घुमाउँथेँ, कसैले किन्दैन थियो, सधैँ म घरमा जस्तोको जस्तै आउने हो होइन, त्यस्तो सिचुएसन थियो। अनि त्यसपछि चाहिँ मैले त्यही भने, ल समय यस्तो छ, असम्भव छ, म बुझ्छु, म थाहा छ, तर तपाईँमा सम्भव हुन्छ भनेको छ। यदि तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भने म आज यसरी जाँदैछु, मेरो चाहिँ यो व्यापार गराइदिनुहोस्, तपाईँ ईश्वर सम्भव हुने शक्तिशाली होइन भने आज चाहिँ मेरो यो व्यापार गरिदिनुहोस्, तपाईँले जसले किने पनि किन्नुहोस्, तर मेरो व्यापार हुनु पर्यो, अनि चाहिँ म तपाईँलाई विश्वास गर्छु भने मैले। अब के अन्त नि आफू पिर भयो है, अब सिद्धियो भन्ने भयो, अनि त्यो वचन सम्झेँ, अनि मैले त्यसो भनेँ। अनि त्यसो भनेर म बजार गएपछि नभन्दै त्यो दिन त मेरो सामान त बिक्री भयो। अनि म त छक्कै परेँ, सबै बिक्री भयो होइन, अरू बेला कहिले बिक्री हुँदैन थियो, म निराशा थिएँ।
सबै बिक्री भयो।
अनि त्यसपछि ओहो, परमेश्वरले त गर्दो रहेछ त, हो त रहेछ, सम्भव हुँदो रहेछ त, यस्तो असम्भवको बेला भन्ने मनमा आयो। अनि तर फेरि कता कता मन चाहिँ के भयो भने के यो परमेश्वरले नै हो त,
अझ शङ्का।
अझैसँग आयो। किन भन्दा अब त्यो मान्छेको व्यापार भयो होला, म जाने संजोग पऱ्यो होला, उसले मलाई देख्यो, मेरो सामान चाहिँ अब उसलाई किन्यो होला, कि यो परमेश्वरले हो या अब यो मान्छेबाट हो, अब यो के हो भन्ने जस्तो फेरि पहिले त म छक्कै परेँ, फेरि मनमा त्यो किसिमको दोधारै भयो, अनि 50-50 जस्तै भयो। अनि त्यसपछि त अब हामी मान्छे एक प्रकारले स्वाभाविकले हामी स्वार्थी छौँ, लोभी पनि छौँ। अनि मलाई मेरो आफ्नै स्वार्थ र लोभ चाहिँ के हो भने परमेश्वरलाई हिजो यसो भन्दाखेरि मेरो व्यापार भए बिगे, आज पनि भन्नु पर्यो भन्ने जस्तो मन आयो। किनभने आज फेरि कसरी दोस्रोचोटि मैले कसरी भने भने हिजो मैले जसरी भनेको थियो होइन, तपाईँमा सबै कुरो सम्भव हुन्छ भनेर भन्नुभएको छ, सम्भव गरेर देखाइदिनुहोस् अनि म विश्वास गर्छु मैले भनेको थिएँ। तर त्यसमा पनि म छक्क त परेँ, दुविधा भएँ होइन। ल आज चाहिँ त्यस्तो किसिमको व्यापार गर्नुहोस्, आजबाट चाहिँ म 100% परमेश्वरमा असम्भव रहेछ भन्ने कुरा चाहिँ सम्भव हुँदो रहेछ भनेर चाहिँ म पुरा विश्वास गर्छु भनेर म फेरि गएँ अर्कोचोटि, 1-2 दिनपछि होला। अनि त्यसपछि त्यो दिन पनि मेरो त सामान बिक्री गर्न सकेँ। अनि त्यसपछि मेरो मामा एकजना
त्यति बेला एउटा थान्कालाई कति पर्थ्यो?
एउटा थाङ्गाको चाहिँ 700 800, हामीले बेच्ने चाहिँ 1000 1200 1500 त्यस्तो रेटहरू थियो।
लगभग एकचोटिमा कतिवटा जति बेच्नुभयो दोस्रो दिनमा?
दोस्रो दिनमा यस्तो हुन्छ, हाम्रो चाहिँ अब 20-22 जनाले काम गरेकोमा फाइनल टाइम चाहिँ सुन लाउनेको हुन्छ। सुन लाउनेले चाहिँ एकै दिनमा 3-4वटा 5-6वटै लाउँछ। अनि 3-4 जना लाउँदाखेरि 10-15वटा निस्किन्छ। अनि त्यो चाहिँ अब 2-3 दिनको जम्मा गर्दाखेरि त अब 30, 35, 40वटा होलसेलमा लिने हो कि हामीले होलसेलमा बेच्ने हो। त्यस कारणले एउटा दुईवटा भन्ने कुरा हुन्न, हामीले धेरै धेरै बेच्ने हो, सस्तोमा बेच्ने, धेरै धेरै बेच्ने हो। त्यस कारणले त्यसरी दुईचोटि व्यापार भएपछि चाहिँ हो रहेछ, यो चाहिँ हो रहेछ भन्ने मलाई भए। अनि त्यसपछि मलाई कसैले चर्च जाऊ, चर्चमा आऊ भनेकै होइन। अनि त्यसपछि मैले अर्को शनिबार चाहिँ म चर्चमा हिँडिहालेँ त्यो भाइसँग, भाइ आजबाट म पनि चर्चमा जान्छु भनेर म चर्चमा गएँ। जाने बित्तिकै बाइबल किनेँ मैले, के रहेछ त यहाँ भनेर। अनि बाइबल किनेपछि बाइबल पढ्न थालेँ। अनि यो बुद्धिस्ट र यो क्रिस्चियनमा के फरक रहेछ भनेर अलिकति स्टडी गरेँ। अनि त्यो क्रममा बुद्धिस्टहरूको चाहिँ कर्ममा विश्वास गर्छन्, कर्म गर्यो भने उद्धार पाइन्छ, धर्म गर्यो भने मुक्ति पाइन्छ, उद्धार पाइन्छ भनिन्थ्यो। अनि हाम्रो चाहिँ चलन कस्तो छ भने मान्छे मरिसकेर 49 दिनपछि 3 दिनको ठुलो त्यो पुस्तक पढ्ने, यहाँ पोखरातिर अर्गाउँ भन्छ, हाम्रो घेवा राप्नै भन्ने हुन्छ कि तामाङहरूको, मान्छे मरेपछि त्यति दिनपछि त्यो व्यक्तिको नाममा अनि लामाहरूलाई थुप्रो पैसा दिएर खुवाउनु पर्ने, दुनियाँ सबैले बोलाएर भोज पतेर नै गर्ने चलन हुन्छ कि त्यस्तोहरू गर्थ्यो। अनि बाइबलमा हेर्दाखेरि चाहिँ अब उद्धार मुक्ति भन्ने कुरा चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेपछि सित्तैमा होइन, उहाँको अनुग्रहमा, अनि यदि हामीले पाप क्षमा गऱ्यौँ भने। अनि बाइबलमा मैले के थाहा पाएँ भने येशू ख्रीष्टलाई विश्वास गर्यो भने उद्धार पाउने, मुक्ति पाउने सित्तैमा होइन, हामीले आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरेर विश्वास गरेर बप्तिस्मा लियौँ भने उद्धार र मुक्ति पाउने, उहाँको आज्ञा पालन गर्यो भने भन्ने कुराहरू थाहा पाएँ। अनि त्यसमा तुलनात्मक गर्दाखेरि मलाई यी कुराहरू चाहिँ झन् विश्वास लागेर आयो, किनभने अरू कुरामा मलाई त्यति विश्वास थिएन। अनि त्यसपछि मेरो विश्वासहरू बढ्दै गए, म नियमित चर्च जान सुरु गरेँ। अनि साँच्चीकै मेरो व्यापारमा पनि एकदमै राम्रो हुँदै आयो। कुन अर्थमा भने पोखरामा मेरो एकजना मामा हुनुहुन्थ्यो, मामाले पनि त्यो खबर सुने, विनोदको चाहिँ यति 350 थाङ्काहरू चाहिँ पानीले डुबेर नोक्सान क्षति भएछ भन्ने कुराहरू उहाँले पनि सुन्नुभएछ। अनि उहाँ पहिला आउनुभएको थिएन, अनि मलाई भेट्नलाई हेर्नलाई कस्तो लेख्दो रहेछ, उहाँको यहाँ थाङ्को पसल थियो पोखरामा, अनि उहाँ पनि आउनुभयो। उहाँ आएर हेर्नुभयो अनि कति सामानहरू उहाँले ल्याउनु भयो। अनि ल्याएर त्यतिखेर यहाँ 10-15वटा पसल रहेछ लेक साइडमा, अनि उहाँले ल्याएर सबै पसलमा दिएछ, उहाँले पनि राख्नुभयो। अनि त्यो त छिट्टै बिक्री भएछ यहाँ पोखरामा। अनि त्यसपछि पोखराको मान्छेहरू चाहिँ मेरै कोठामा आएर सामान किन्न थाले। मैले हिजो चाहिँ बजारमा लानु पर्थ्यो भने अब म बजारमा जानै परेन, मेरै घरमा चाहिँ सामानहरू लिन आयो। मलाई उता अर्डरको पनि थियो, अर्डर सस्तोमा मैले लेखिरहेको थियो। पछि त त्यहाँ समेत म दिन जानै भ्याएन, म घरमै बसेर मेरो व्यापार चाहिँ भयो, म पसलमा गएर बेच्नै परेन। अनि एकदम परमेश्वरबाटको आशिषहरू मैले फिल थाहा गर्दै थिएँ। अनि त्यही क्रममा फेरि म त अब मेरो नराम्रो बानीहरू पनि थियो, म तास खेल्थेँ, तास खेल्ने म छुटाउन सक्दैन थिएँ। मैले अहिले अलिअलि जाँड रक्सी त्यो छ्याङहरू पनि खान्थेँ, अलिअलि, धेरै त होइन। अनि अर्को कुरा मेरो बलवान खैनी सुर्ती खाने बानी थियो। आफू चर्च गएछ, अब चर्चमा सुर्ती खान नहुने कुराहरू यताउता, अब कसरी शरीरलाई शुद्ध बनाउने, हाम्रो शरीर परमेश्वरको मन्दिर हो, शुद्ध राख्नुपर्छ, अशुद्ध कुराहरू छोड्नुपर्छ भन्ने कुराहरू पनि सिकेँ। सिक्दै गर्दा पनि मैले यी कुराहरूबाट म छोड्नै नसक्ने अवस्थाहरू थियो, एकदम गाह्रो भएको थियो मलाई। अनि लुकी लुकी खानुपर्ने त्यस्तो समस्याहरू ममा थियो। यता विश्वासमा बढ्यो, परमेश्वरमा असम्भव कुरा हुँदो रहेछ भन्ने, नहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ होइन, सबै परमेश्वरमा सम्भव रहेछ भन्ने कुरा थाहा पाएँ। तर पनि आफ्नो बानीहरू चाहिँ आफूले छुटाउनै सकेन। अनि त्यो क्रममा अनि फेरि अब विश्वासमा म मात्रै, मेरो सबै काम गर्नेहरू अरू बुद्धि साथीहरूले पनि मलाई खिसी गर्ने, हाम्रो मामाको छोरा अनि फुपूको छोरा छोरी सोल्टिनीहरूसँग एकदमै यस्तो उडाउने प्रकारले ठट्टहरू गर्छन्। झन् मलाई त खिसी गर्ने, क्रिस्चियन भयो भनेर हेप्ने, यस्तै यस्तै गर्न पनि थाल्यो। त्यसमाथि फेरि मेरो श्रीमतीले विश्वासै नगर्ने, मेरो बुबा आमाले त केही भन्नु भएन। अब मेरो श्रीमती अनि मेरो ससुरा, मेरो सासु आमा, मेरो सालीहरूले, किनभने हामी भर्खर भर्खर बिहे गरेको थियो, अब म चर्च जान थालेपछि उहाँहरूको चाहिँ अलिकति म प्रति नकारात्मक कुराहरू आए। मेरो श्रीमतीले पनि चर्च नगए हुन्थ्यो भन्ने किसिमको थियो मेरो श्रीमती पनि। एक दिन एउटा तिहारमा चाहिँ तिहार भयो आयो, तिहारमा मेरो काम गर्नेहरूले मलाई तास खेलाउँ भन्यो। म तास नखेल्ने पक्षमा थिएँ, अब म छोड्छु। अब उनीहरूलाई थाहा छ मसँग पैसा छ, मेरो पैसा खानको लागि भए पनि मलाई जबरजस्ती तास खेलाउनु पर्ने मेरो काम गर्नेहरूले। अनि तास खेलाउँ भनेर एउटा तिहारमा तास खेलाउँ भन्यो, मैले भने खेल्दिनँ। होइन खेलाउन खेलाउँ, हामी पैसा हार्ने जित्ने भन्दा पनि समय पास गर्ने हो, यो तिहारको बेला हो, हामी काम गर्दैनौँ, एकछिन खेलाउँ न, अनि त्यस बेलुकाको कुरा थियो, एकछिन खेलाउँ अनि त्यसपछि खाना खाएर सुतिहाल्ने हामी भनेर मलाई फकाउन थाल्यो। म नखेल्ने भनेर मैले दुई तिनचोटि म खेल्दिनँ खेल्दिनँ भने उनीहरूले जबरजस्ती गर्न थाले मलाई। अब म फेरि बानी छ, अब जबरजस्ती गरेपछि मैले ल त नि अब यिनीहरूको खुसीको लागि भयो भने एकछिन खेलिदिन्छु, 100-200 हारे पनि मेरै काम गर्नेहरूले जित्छन्, यिनीहरूसँग टाइम पास अब गर्छु भनेर म खेल्न लागेँ। अनि खेलेपछि त्यस्तै 400-500 पो हारेछु, आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्दैछु म। अनि त्यसपछि फेरि खाना खाएँ, तास खेल्ने छोड्यो। अनि फेरि खाना खाएपछि नि खेलौँ भन्छन् उनीहरू त, होइन अब सुत्ने हो नखेल्ने भन्दा पनि खेलाउँ कि खेलाउँ भन्न थाल्यो। अब एकछिन खेल्ने अनि सुतिहाल्ने हो भनेर फेरि चाहिँ मलाई उनीहरूले कर लायो। कर लाएपछि ल त नि अब एकछिन खेलौँ, अब सुतिहाल्ने हो, न अघिको 400-500 आउँछ कि भन्ने जस्तो पनि भयो। अनि फेरि खेल्दै गएँ, खेल्दै गरेँ, म त हार्दै पो गएँ। अनि खेल्न थालेपछि अब पहिलाबाटै खेल्ने बानी छ, म त रातभरि खेलिदिन्थ्यो, घरै आउँदैन थियो है। अनि खेल्दै गएँ खेल्दै गएँ, म त हार्दै गएँ हार्दै गएँ, त्यस्तै 1400-1500 कति हार्न गयो। त्यतिखेर त 500मा 100 केजीको चामलको बोरा आउँथ्यो, 400मा हो कि 500मा त्यस्तैमा।
अनि म त अब मेरो त्यत्रो मान्छेले खान्थ्यो, के गरेको मैले नखेल्ने नखेल्ने भन्दै खेल्या छ, हार्दैछ, खेल्नुहुन्न भन्ने मनमा छ, तैपनि खेल्या छ, झन् अगाडिको पैसा आउँछ कि भन्ने आशा गरेको छ, झन् झन् हार्दै गएछ। अनि फेरि मैले फेरि परमेश्वरलाई पो सम्झिन पुगेँ, ओहो परमेश्वरमा त सबै कुरो सम्भव छ नि, लौ न परमेश्वर अब म त हारेँ यहाँ, मलाई जिताइदिनुहोस्। मेरो मनमा के मनमा मैले प्रार्थना गर्न लागेँ, मलाई जिताइदिनुहोस्, किनभने म हार्यो, मलाई अर्को पैसा चाहिएन, मेरो गएको पैसा फर्काइदिनुहोस् परमेश्वर भनेर मन बनाई प्रार्थना गर्दै तास खेल्दै गएँ। खेल्दै खेल्दा खेल्दै जाँदा झन् हार्दै गएँ, झन् हार्दै गएँ। मैले सोचेको छु, मैले गलत गरेको छु भन्ने कुरो मलाई थाहा छ, आफ्नो पैसा गयो भन्ने कुरा पिर लागेको छ। हुँदा हुँदा म त 2000 जति हार्न गएछ। अनि एकदम टेन्सन भएर बलवान खैनी कति खाएँ कति खाएँ, बलवान खैनी खाएँ, तास खेलेँ होइन, पैसा नै हारेँ। अनि त्यसबाट म त परमेश्वरसँग रिसाएँ। मैले जुन विश्वास गरेको थियो होइन, परमेश्वरलाई विश्वास गरेपछि सबै कुरो सम्भव हुन्छ भनेको खोइ त मैले जितेको, मलाई जिताइदियो भनेको थिएँ मैले होइन, परमेश्वरले मलाई जिताउनु भएन, मैले गरेको प्रार्थना पनि सुन्नु भएन। अबदेखि भोलिदेखि म बाइबल पनि पढ्दिनँ, भोलिदेखि म अब चर्च पनि जान्दिनँ होइन, यो परमेश्वरलाई म विश्वास गर्दिनँ, बाइबललाई चाहिँ म बाक्समा हालेर राख्छु, कहिले छुने होइन त्यसलाई, अब म कहिले पनि यो ईश्वर परमेश्वरको कुरा गर्दिनँ भनेर म चाहिँ टेन्सन भएर त्यागेँ फेरि। अनि त्यसपछि त्यहाँ हाम्रो काकाहरू थियो, अरू अरू थियो, कोहीले जिते तासमा, थुप्रै जिते। अनि तिहार हो, कौडा खेल्ने भन्न थाल्यो, जुवा खेल्ने भन्न थाल्यो उनीहरू त्यहाँ। अब म त अब यो खेल्दा पनि खेल्दिनँ, धेरै हार्यो, अनि आफूलाई टेन्सन पनि भयो। अनि त्यसपछि अब म परमेश्वरलाई पनि विश्वास गर्दिनँ, चर्च पनि जाँदिनँ, बाइबल पनि पढ्दिनँ, अब यो तास पनि खेल्दिनँ भन्ने हिसाबले भए। अनि खैनीहरू प्रशस्तै त्यसरी खाएँ। अनि त्यसपछि जुवा खेलाउँ, कौडा खेलाउँ भन्न थाल्यो, तिहार हो कौडा खेल्ने भनेर उनीहरू कौडा झिकेर खेल्न थाले त्यहाँ। अनि मलाई पनि खेल कि खेल भन्न थाल्यो, होइन म त खेल्दिनँ, यो कहिले खेलेको पनि छैन होइन, एक त मलाई पैसा पनि छैन, म खेल्दिनँ, अघि त्यत्रो हाऱ्यो भनेको। मेरो एकजना काकाले म दिन्छु पैसा खेल ल 1000 रुपियाँ भनेर भन्नुभयो। अब मलाई यहाँ खेल्नै आउँदैन, ए हामी हेरिदिइहाल्छु नि, खेल खेल भन्यो, 1000 रुपियाँ हातमा पैसा दिइहाल्यो। अनि त्यसपछि त मेरो श्रीमतीको मामा, आफ्नै मामा थियो, मैले काका भन्थेँ, हामी पहिल्यैदेखि सँगै बस्थ्यौँ कि, उहाँलाई चाहिँ खेल्न आउँथ्यो। मैले भने काका तपाईँ खेल्नुहोस् भनेर म त लगानी गर्न थालेँ। 500 रुपियाँ उसलाई दिएर, 1000 रुपियाँको 500 उसलाई दिएर काका तपाईँ खेल्नुहोस्, मलाई त आउँदैन यो, तपाईँ खेल्नुहोस् भनेर खेल्न लगाएँ। खेल्दा खेल्दा त उसले त मेरो 500 रुपियाँ हार्यो फेरि। अनि मेरो मनमा चाहिँ के भयो भने उहाँले खेले पनि मेरो पैसा हाल्ने हार्ने होइन, अब चाहिँ भएन, मै खेल्नु पऱ्यो यो 500 चाहिँ, अब हारेको मजा मै लिनु पऱ्यो, अब त्यसपछि चाहिँ म नखेल्ने भनेर मै खेल्न लागेँ। अनि मैले खेल्न थालेपछि त्यहाँ के भयो भने अघि तासमा जितेको एकजना थियो हाम्रो छिमेकी गाउँको, उहाँले चाहिँ मलाई विनोद सर विनोद सर भन्थ्यो, विनोद सर ल 200 रुपियाँ हान्नुहोस्, हामी 5 रुपियाँ 10 रुपियाँ खेल्थ्यो कि जुवा भए पनि सानो पैसा खेल्थ्यो, तर जुवा त खतरा हुन्छ, डबल डबल हुन्छ। उसले चाहिँ मलाई 200 रुपियाँ हान भन्थ्यो कि विनोद सर 200 हान्नुहोस् 200 हान्नुहोस् भन्थ्यो। अनि त्यसपछि चाहिँ अनि 200 रुपियाँ हान्नुहोस् भने मैले हुन्न भन्ने, पछाडिबाट हुटिङ गर्ने टोलीहरू छ, ए गर गर उसलाई भन्ने के छ र, उसलाई पर्छ भन्ने के छ र, तपाईँले जित्न सक्छ हान्न हान्न भन्ने मान्छे पनि थुप्रो हुने, म हान्दिनँ हान्दिनँ भन्ने, किनभने आफूसँग थोरै पैसा छ। अनि धेरैचोटि उसले चाहिँ मेरो हातमा कौडा आउने बित्तिकै 200 हान भन्ने। अनि अन्तिममा चाहिँ मैले हुन्छ भनेको छु, अब त्यो किन भन्यो होइन, अनि हुन्छ भनेपछि उसले 200 रुपियाँ राख्यो, अरूले 10 रुपियाँ राख्यो, यसरी 4 जना 5 जना खेल्थ्यौँ। अनि मैले यसरी भुइँमा सट्टा फालेँ कौडा, फालेपछि मऱ्यो भन्यो। अनि फेरि मैले कौडा दिएँ, उसको 200 लिएँ होइन, पैसा लिएँ। अनि फेरि उसले 400 राख्यो, डबल राख्नुपर्छ। अनि फेरि भुइँमा हाने यसरी, अनि 400 पनि मऱ्यो भन्यो है।
अनि फेरि मैले कौडा हातमा लिएँ, अब केही जानेको छैन क्यारे, अनि पैसा लिएँ, उसले 800 राख्यो, फेरि धेरै पैसा राख्ने उही हो। अनि फेरि मैले यसरी भुइँमा मऱ्यो भने है,
मऱ्यो भनेमा त हजुरले जित्नुभयो।
जित्यो, मैले जितेँ कि, मैले जितेँ। अनि त्यसपछि उसले 1600 राख्यो, फेरि कौडा त यसरी भुइँमा फाल्यो, जित्यो, 1600 पनि जित्यो। अब ऊ त अब अघि नै जितेको मान्छे है। अनि फेरि 3200 राखेँ, अनि फेरि मैले भुइँमा फालेँ कौडा, जित्यो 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 जित्यो, सबै पैसा म कहाँ आयो। त्यो खेल नै कौडा नै अरूलाई जाँदै गएन कि, मैले भुइँमा फालेँ कि जित्ने, त्यस्तो भएर मेरै हातमा त्यो गेम अन्त्य भयो, सबैको पैसा म कहाँ आयो। अनि त्यसपछि त म त छक्कै परेँ, ल यो के भएको, म त अलिअलि कामे पनि छु है, डर पनि लागेछ, यो के भएको, कहिले नखेलेको चिज खेलेको, यसरी मरेको जितेको, सबै पैसा म कहाँ आएको, यो के भएको। अब त्यो फेरि आफ्नै हातमा मात्रै त्यो कौडा भएर पनि हुँदैन रे, अरूलाई पर्नै पर्छ रे भनेर पछि त मौखिक च्याखी राख्ने भन्ने चलन हुन्छ, मौखिक पैसाहरू पो राख्न थाले थोरै के। अब कतिचोटि फेरि त्यतिखेर अब पैसा नझारिकन हामी हान्दैनौँ भन्ने नियम पनि हुँदो रहेछ। अब हुँदै नभएपछि के गर्नु नि, मेरो हातबाट फुत्किनुपर्छ रे के। अब किनभने नन स्टप गेम मैले जित्यो। अनि पछि अन्तमा त्यो बोलेर थोरै पैसा अर्कोको नाममा पर्ने गरेर हारेर गेम अन्त भयो। अनि सबैलाई जितौरी 100 रुपियाँ ल्याऊ भन्ने पैसाहरू बाँडे, त्यो कौडाको पैसाहरू दिए, के गरे। अनि त्यो दिन मलाई त्यस्तो भइसकेपछि मनमा धेरै धेरै कुराहरू खेल्न लाग्यो। अनि मैले अघि नै परमेश्वरलाई अब त्याग्छु, कहिले चर्च जान्न, बाइबल पढ्दिनँ भन्ने भनेको थियो मैले होइन। अनि त्यो कुराहरू पनि सम्झेँ। अनि त्यसपछि त्यो दिन मैले तुरुन्तै तिनवटा निर्णय गरेको मेरो जीवनमा। एउटा कुरा मैले धेरैचोटि बलवान खैनीलाई छोड्नलाई चुइगम खानेदेखि छुर्पी खानेदेखि गरेर धेरै छोड्न कोसिस गरेँ, मैले सकिरहेको थिएन। आज मैले जति खाएँ खाएँ, आजको दिनदेखि यो बलवान खैनी मेरो जीवनमा अब म कहिले खाँदिनँ भनेर मैले निर्णय गरेँ। अनि दोस्रो कुरा, जुन मैले आज यो कौडा जुन खेलेर यसरी जितेँ नि, यसले मलाई अब फसाउँछ, मैले खेल्यो भने अब लाइफमै यो चिज चाहिँ म जिन्दगीमा छुन्न, खेल्दै खेल्दिनँ भनेर त्यही दिन निर्णय गरेर त्यो चिजलाई मैले नखेल्ने घोषणा गरेर खेल छोडियो। दुईवटा कुरा। अनि अर्को तिनवटा कुरा चाहिँ जीवनमा त अनेक किसिमको घटना र परिस्थिति आउँदो रहेछन्, आउँछन्, तर मैले कुनै जानेको पनि थिएन, मलाई कुनै अनुभव पनि थिएन। यो परमेश्वरले नै मेरो हृदयको कुराहरू देखेर अब यो मैले अब म तर्केर गएँ, यसले छोड्यो अब परमेश्वरलाई। किनभने अहिले मैले बुझ्छु कि परमेश्वरको योजना। एउटा कुरा मेरो थाङ्गा त्यत्रो नोक्सान नभएको भए मैले परमेश्वरको खोजी गर्दैन थिएँ, मलाई मतलबै थिएन, मै परमेश्वर भनेर हिँड्थ्यो होला अहिलेसम्म पनि होइन। त्यहाँ नोक्सान भयो, त्यो भयो। अनि त्यो घटनाले होइन अब हेर्दाखेरि नराम्रो चिज गरेको छ है, आफूले पनि दोषी फिल भएको थियो, तैपनि छोड्न सक्दैन आफूले। अनि गर्दा गर्दा मैले के भने जस्तै परिस्थिति आए पनि हो रहेछ, परमेश्वरले हृदयको कुरा देख्ने अनि उहाँमा असम्भव छैन, यो परमेश्वरबाटै हो, गलत काम हो, तर पनि मलाई हेरेर अब त्यो भयो भन्दामा त्यसकै फलो गर्ने कुरा पनि भएन। अनि अबदेखि चाहिँ जस्तै परिस्थिति आए पनि मेरो जिन्दगीमा जीवनमा चाहिँ म परमेश्वरलाई म कहिले पनि यसरी इन्कार गर्दैन, त्याग्दैन, चाहे मेरो श्रीमतीले विश्वास गरोस् या नगरोस्, चाहे अर्कोले विश्वास गरोस् या नगरोस्, होइन, अर्कोले जेसुकै भने पनि म चाहिँ परमेश्वरलाई अब विश्वास गर्छु, येशूलाई विश्वास गर्छु। उहाँमा नै सबै कुरा सम्भव हुँदो रहेछ, उद्धार र मुक्तिका कुराहरू सबै कुरा विश्वास गरेर म विश्वासमा बलियो भएर चाहिँ अगाडि हिँडेँ। अनि त्यसपछि फेरि मेरो श्रीमती गर्भवती थिए, अनि यो बच्चा जन्माउने समय भएको थियो। अनि मैले काठमाडौँको त्रिपेश्वरमा प्रसुति गृहमा श्रीमतीलाई भर्ना गरेँ। अनि भर्ना गरेपछि अब श्रीमतीले विश्वास गरेको छैन, मैले विश्वास गरेको छु। अनि त्यहाँ महिला प्रसुति गृह भएको कारणले लोग्ने मान्छेहरू बस्न दिँदैन थियो। मैले चाहिँ त्यहाँ अपरेसन गर्नु पऱ्यो नि, जे गर्नु पऱ्यो नि म मन्जुर छु भनेर मैले चाहिँ फर्म भरेर सही गरेर आएँ। म भक्तपुरमा फर्केँ। अनि म त कोठामा गएर प्रार्थना गरेँ, परमेश्वर मेरो श्रीमतीलाई मेरो बच्चालाई सुरक्षित त्यहाँ चाहिँ हुन सकोस् भनेर म प्रार्थना गरेर बसेँ। अनि मेरो श्रीमतीलाई पनि अब त्यो सुत्केरीको व्यथा लागेर चाहिँ त्यहाँ एकदम पीडामा परेछ। अनि त्यसपछि उहाँले मेरो श्रीमतीले बुद्धिस्टको देवी देवतादेखि होइन पुकार्न लागेछ। अनि त्यसले पनि नभएर हिन्दूको देवी देवताहरूलाई पुकार्न लागेछ। केही सिप नलागेर अब पीडा चाहिँ पीडादायी हुने अवस्थामा अन्तिममा चाहिँ ल मेरो श्रीमानले मान्ने परमेश्वरले मलाई सहायता गर्नुहोस् भनेर त्यस्तो गुहार गर्न पुगेछ अब त्यो पीडामा। अनि त्यसपछि चाहिँ त्यहाँ डेलिभरी सफल भयो। अनि उहाँलाई फिलिङै भएन छ कि। अनि त्यसपछि चाहिँ लगत्तै 6 महिनापछि चाहिँ मेरो छोरी 6 महिनाको हुँदाखेरि चाहिँ हामी श्रीमान श्रीमतीले नै प्रभु येशू ख्रीष्टलाई विश्वास गरिकन सँगै बप्तिस्मा लिएको। किनभने मेरो श्रीमती पनि खुसी भयो, मेरो नराम्रो बानीहरू सबै सुध्रे, तास खेल्ने कुराहरू, खैनी खाने कुराहरू, बोली वचनदेखि सबै कुरामा ममा परिवर्तन आए। अनि हाम्रो व्यापारमा पनि राम्रो आशिष भयो। अनि त्यसको पछि चाहिँ हाम्रो परिवारले निर्णय गरेर प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता भनिकन हामीले विश्वास गरेको। मेरो मामाहरू पनि त्यहीँ हुनुहुन्थ्यो। म चर्च जान गएपछि अब मेरो छोरी जन्मे त्यहाँ भक्तपुरमा चाहिँ सानो बच्चाहरूलाई जन्मेदेखि नै अब त्यो छेर्यो यताउति छेरपट्टि लाग्यो भने बच्चाहरू रोयो भने त्यहाँ एउटा हिन्दूहरूकै हो नेवा, त्यहाँ एउटा महाराज भनेर थियो पार्टीमा बस्ने। अनि त्यो कहाँ गएर फुक्ने, त्यो खरानी लगाइदिने, गाईको पिसाब छर्क्याउने, नानीको आमाहरू भिड हुन्छ क्या त्यहाँ। अनि मेरो मामाहरूले चाहिँ अब यो चर्च गयो, भोलि यसको बच्चाहरू बिरामी भएपछि के गर्दो रहेछ हेरौँला भन्ने किसिमको कुराहरू पनि भयो। अब मेरो छोरी चाहिँ 20 वर्ष भयो, अहिलेसम्म हामीले त्यस्तो अब धामी झाँक्री कहाँ गएर त्यस्तो हामीले गर्नु पनि परेन, अब गर्ने कुरा पनि भएन, त्यस्तो किसिमको प्रतिक्रिया आएको थियो। अनि त्यसपछि त बप्तिस्मा लिएपछि त सिधै के कुरा आएको थियो भने, तपाईँ अब क्रिस्चियन भयो, यो त हाम्रो बुद्धिस्टको थाङ्गा हो, तपाईँले हाम्रो बुद्धिस्ट थाङ्गा किन लेखेको भनेर उहाँहरूले भन्नुभयो। तर मैले पनि पास्टरलाई के सोधेको थियो भने बप्तिस्मा लिनुभन्दा अगाडि, पास्टरज्यू अब मेरो त पेसा भन्यो भने काम भन्यो भने यही हो, लामो समयदेखि गर्दै आएको, म क्रिस्चियन भएपछि मैले यो थाङ्गा लेख्नु हुन्छ कि हुन्न भनेर सोधेको थिएँ कि। अनि पास्टर डिके दानियल राईले के भन्नुभएको थियो भने, यसलाई तपाईँले मूर्तिको रूपमा पुज्नु भएन, यो भगवान् ईश्वर भन्नु भएन, त्यो त मैले अहिले पनि भन्दिनँ, होइन भने यो तपाईँको एउटा काम हो, पेसा हो, यो परमेश्वरले दिएको वरदान हो, काम गर्न भइहाल्छ नि, पुज्नु भएन, ईश्वर हो भन्नु भएन भनेर उहाँलाई भन्नुभएको थियो उहाँले। अनि मैले मेरो भाइहरूलाई, मेरो गाउँको मान्छेहरूलाई, अरू काम गर्नेहरूलाई मैले त्यही भने, तिमीहरूले जस्तो पुज्दैनौ के अरे, होइन, यो त काम गर्ने हो, काम गरेर सबैले खानुपर्छ भनेर मैले जवाब दिँदाखेरि उहाँहरूको भनाइ, यो त हाम्रो हो बुद्धिस्टको, तपाईँ क्रिस्चियनको लेख्नु न भनेर सिधै त्यस्तो भन्न लाग्यो। अनि भन्न थालेपछि अब त्यो कुरा त भनेको भनेकै गर्ने भयो उहाँहरूले त। अनि ल त नि भनेर मैले त्यसपछि अब त्यत्रो फ्याक्ट्री नै हो होइन, त्यो चलाएर आएको त्यो सबैलाई चाहिँ मैले छोडेँ। अनि त्यसपछि मलाई अर्को दाइहरूले चाहिँ अब थाङ्काकै पसल राख, तिमीले काम गर्न त छोड्यौ के अरे होइन, अब पसल राख्न त के भयो त नि, सामान किन्ने बेच्ने हो, नाफा राम्रै हुन्छ गर भनेर एकजना दाइले मलाई त्यो किसिमको कुरा गर्नुभयो। अनि त्यसपछि 1998 मा भिजिट नेपाल थियो, 1999 मा मैले भक्तपुरमै पसल राखेँ। पसल गरेपछि त अब एक त परमेश्वरमा विश्वास गरेर प्रार्थना गर्ने, अनि दिनका दिन व्यापार हुने। त्यो थाङ्काको पसल राख्दा पनि दिनका दिन व्यापार हुने। अनि पोखराबाट चाहिँ होलसेलमा, पसलबाट होलसेलमा, होलसेलर पनि रिटायर पनि हुने भयो। 99मा एकदम व्यापार राम्रो भयो, उता काम छोडे पनि है। अनि अब मलाई त फिलिङ परमेश्वरले मलाई प्रशस्त आशिष दिनुभयो भन्ने हुने। अनि धेरै सामान पोखरामा आएपछि यो पोखरा ठाउँ कस्तो होला, पोखरा जान पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, कस्तो ठाउँ रहेछ भन्ने भए। अनि त्यसपछि हाम्रो रबिन भाइ फेरि भर्खर इन्डियामा पढेर काठमाडौँ आएको थियो। काठमाडौँतिर बालाजुतिर 1500 रुपियाँमा टिचर काम गर्थ्यो रबिनले। अनि अब म नभ्याउने यताउता, अनि रबिनको इङ्ग्लिस राम्रो। अनि मैले रबिनलाई के भने, तिमीलाई 1500 होइन 2000 दिन्छु होइन, तिमी मेरो पसलमा बस, सामान बेच, सिक, खाना नि दिन्छु, बस्न नि दिन्छु। उसले त 1500मा खानु पनि पर्थ्यो, कोठा भाडा पनि तिर्नु पर्थ्यो, हामीमा बसेपछि सुरक्षित पनि हुन्छ भनेर त्यो केटा रबिनलाई ल्याएर पसलमा ल्याएको थियो। अनि पोखरामा एक दिन हेर्न जाउँ भनेर रबिन र म पसल थुनेर यहाँ आएँ। यहाँ आउँदा त यहाँ त सडकभरि टुरिस्टै टुरिस्ट देख्छ, यस्तो मान्छे हुने ठाउँमा त व्यापार कति हुन्छ होला भन्ने मन आयो। अनि हलन चोकमा बसेको थियो होटलमा, 3 तलाको होटलमा, माथि टपमा गएर बसेँ। अनि ल परमेश्वर, तपाईँको इच्छा भए मलाई यो ठाउँ मन पर्यो, यो ठाउँमा व्यापार गर्न मन पर्यो, मलाई यहाँ ल्याउनुहोस्, तपाईँमा त सबै कुरो सम्भव छ, मलाई यहाँ ल्याउनुहोस् भने। अनि हामी फर्केर गएँ। यहाँ ठाउँ पाउँदैन थियो। त्योभन्दा अगाडि पनि मैले एकचोटि यहाँ ठाउँ लिन खोज्दाखेरि ठाउँ पाएर पनि यहीँको मान्छेले मलाई ठाउँ नदिने, अब म आयो भने उनीहरूलाई असर हुन्छ भनेर मलाई नदिएको थियो कि। अनि त्यस्तो अवस्था थियो। अनि म काठमाडौँ गएर 15 दिनपछि एकजना मान्छेले पोखरामा ठाउँ खाली छ अरे, एउटा ठाउँ बेच्ने रे, 90 लाख भन्छ रे, ए 90,000 भन्छ रे ठाउँलाई, तपाईँहरू म गएर पार्टनर गरौँ भनेर एकजना मान्छेले मलाई भन्यो। अनि त्यसपछि मैले भने म पार्टनर काम गर्दिनँ, तपाईँ एक्लै गर्नुहोस् भने। अनि म एक्लै त गर्दिनँ, तपाईँ भयो भने चाहिँ तपाईँसँग गर्ने भनेर उसले भन्यो। अनि त्यसपछि कस्तो ठाउँ होला भनेर तुरुन्तै फेरि यहाँ आएर हेरेँ। यहाँ आएर त पुरै यस्तो रेडिमेड ठाउँ रहेछ, मैले थाङ्गा ल्याएर टाँसे मात्रै हुने। अनि भक्तपुरको चाहिँ मामालाई दिएर म 2000मा यता सिफ्ट भएको। 2000को क्रिसमसकै दिन यहाँ सुरु गरेको, भर्खर स्टेट फेस्टिभल सुरुको वर्ष पनि थियो। अनि यहाँ मैले कोही पोखरामा क्रिस्चियन चिनेको पनि थिएन। म 3 महिना कहीँ कतै चर्च पनि गएन। अनि त्यो खोल्ने बेलामा त्यही हो, म आफैले प्रार्थना गरेँ, त्यही रबिनलाई सटर उचाल्न लगाएँ। म भित्र प्रार्थना गर्ने, दुवैजना बसेर, उसले विश्वास नगर्ने। अनि हामीले सुरु गऱ्यो। सुरु गर्ने दिनदेखि नै व्यापार नहुने, 50-60 हजार व्यापार नहुने त कहिल्यै छैन। व्यापार धनाधन एकदम राम्रो थियो। अनि तर 2 वर्षपछि, अनि बिचमा अरू कुराहरू नि आए, 2 वर्षपछि राजाको दरबार हत्या भए। अनि त्यसपछि फेरि माओवादी जनयुद्ध सुरु भए। कहिले के बन्द कहिले के बन्ददेखि लिएर 19 दिने बन्ददेखि सबै भोगेपछि व्यापार झन्झन झन्झन तल हुँदै गयो। अनि कति छिमेकीले पनि तपाईँ चर्च जाने, अनि पसल चाहिँ बुद्धिस्टको भन्ने, अनि क्रिस्चियनहरू आएर प्रार्थना गरिदिन नसक्ने, क्रिस्चियनले मेरो सामान नकिन्ने होइन, त्यस्तो कुराहरू पनि थियो। अनि मेरो आफ्नो कामले परमेश्वरको महिमा पनि भएन, व्यापार पनि घट्दै गयो। अनि मलाई थाहा छ परमेश्वरले मलाई नयाँ कुरा चाहिँ देखाउनुहुन्छ, दिनुहुन्छ भन्ने कुरा परमेश्वरमा सम्भव छ भन्ने विश्वास मेरो ताजै छँदैछ। अनि त्यसपछि अब छोरछोरी पनि अब सन्डे स्कुलमा चाहिँ बाल सङ्गतिमा हुर्किँदैछन्। भोलि मेरो छोरछोरीले यो बुद्धिस्टको थाङ्गा गर्दै गर्दैन होइन, सिकाउने कुरा नि भएन। ती यावत कुराहरू हुँदाखेरि हामी पछि प्रार्थना गरेर पुरै पसल चाहिँ 35% घटाएर आफ्नो परेको मूल्यमा 35% लस गरेर सबै एकैजनालाई, त्यही पहिला मलाई गर भन्ने दाइलाई नै, ल दाइ म त छोड्नु पऱ्यो भनेपछि, ल तिम्रो त्यो बिग्रिएकोदेखि पुरानोदेखि जुनसुकै होस् रेट हामीलाई थाहा छँदैछ के अरे, 35% घटाएर हो भने अब मैले 35% नाफा खानु पऱ्यो, सबै लिइदिन्छु भन्यो। अनि ल भनेर सबै बेचेर अनि अब भएन विदेश जान्छु भनेर न्युजिल्यान्डमा एउटा टिमै लाने भनेर एउटा हुइम आएको थियो। न्युजिल्यान्ड जान खोजेँ, मकाउ जान खोजेँ, मकाउमा चाहिँ अब सुरक्षा गार्ड हुन जान खोजेँ, अनि दुबई जान खोजेँ, अनि विदेशमा कहीँ पनि भएन। अनि यहाँभित्रै 3-4 वर्ष त्यो नेटवर्क मार्केटिङ भनेर मार्केटिङतिर लागेँ। अनि त्यसपछि चाहिँ फेरि देशमा सहज स्थितिहरू भयो। अनि सबैले अब पहिला लेक साइडमा बसेको, लेक साइडमा गर, लेक साइडमा गर भन्ने सबैको उत्साहहरू पाएँ। अनि त्यसपछि यो ठाउँ पनि खाली अब दाईहरूले छोड्ने नभ्याउने भयो। अनि दाईहरूबाट यो ठाउँ लिएर आजभन्दा 8 वर्ष अगाडि यहाँ सुरु गरेँ। सुरुमा सानो थियो पसल। अनि मैले जीवनभरि त्यत्रो बुद्धिस्ट थाङ्का लेखेँ। अब चाहिँ भोलि मेरो छोरा नातिले मेरो बाजेले यसरी बुद्धिस्टबाट क्रिस्चियन भएको अनि उहाँले लेखेको भनेर चिन्नुहुन्छ। म एउटा अब बुद्धको स्टोरी मैले कति लेखेँ कति लेखेँ, बुद्धको जन्मदेखि होइन बुद्धको स्टोरी भने अब म येशूको स्टोरी लेख्छु भनेर यहाँ लेखेँ मैले, मेरो घरमा राख्नलाई सम्झना हुन्छ भनेर एउटा लेख्छु भन्ने मन आएर अब यहाँ खाली हुन्छ, किनभने मसँग त्यो मैले लेख्न सक्छु, कला छ। अनि लेखेको त्यो पहिलो लेखेको त एकजना उता युकेको चिनेकै दाइ, आइएनएफमा काम गर्ने अग्लो अग्लो दाइ हुनुहुन्थ्यो, टोनी भन्ने, हाम्रो मण्डलीमा आएर पनि सिकाउनुहुन्थ्यो। उहाँले हेर्नुभयो, सिद्धिएको, यो सिद्धियो भने सिद्धियो भने, अनि स्टोरीहरू बताइदिएँ। अनि म लान्छु भन्यो, कति पर्छ भन्यो। मैले भने अब त्यो कामको मेहनत अनुसार उ गर्दाखेरि 8,000 पर्छ भने, म लान्छु भन्यो, उहाँले लानुभयो है। अनि त्यसपछि मैले अर्को लेखेँ, अब लेख्नु पऱ्यो भनेर लेखेको। एउटा जर्मनको मान्छे यही घरमा बसेको थियो, सधैँ आएर हेर्ने, बिहानदेखि बेलुका मैले गरेको प्रोग्रेस हेर्दा फिनिस भयो। अनि त्यसपछि उसले पनि यो अब बाल सङ्गतितिर सिकाउनु हुने रहेछ, स्टोरी बताउनु हुने रहेछ, म लान्छु भन्यो। उसले नि 8,000 तिरेर लग्यो। कति भन्यो, 8,000 भने हुन्छ भनेर लग्यो। अनि त्यसपछि फेरि अर्को लेखेँ। अनि एक दिन फेरि क्रिस्चियन केटी यहाँ आयो, उसले भन्यो म क्रिस्चियन हो भन्यो, तर उसलाई चाहिँ बुद्धिस्टको यस्तै थाङ्का यही साइजको उसलाई मन परेको रहेछ कि मलाई यो किन्नु पर्यो बुद्धिस्टको, तपाईँले सहायता गर्नुहोस्, तपाईँलाई अलिक सस्तोमा दिन्छ कि भनेर भन्यो। मैले भने तपाईँ क्रिस्चियन रहेछ, बुद्धिस्टको थाङ्का तपाईँलाई किन चाहियो? म पहिला बुद्धिस्ट थिएँ, मैले यसरी लेख्थेँ, यस्तो पसल थियो होइन, अनि त्यसपछि मैले सबै कुरा त्यागेर छोडेर चाहिँ अहिले म यसरी बसेको। बिचमा ओम लेखेको हुन्छ, ओमले तपाईँलाई शान्ति दिन्छ, राम्रो गर्छ भन्ने किसिमको व्याख्या हुन्छ, तपाईँलाई यो के काम भनेर भन्दाखेरि होइन मलाई एकदम मन पर्यो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि तपाईँलाई साँच्चीकै मनपर्छ भने म तपाईँलाई त्यस्तै लेखिदिन्छु, तर त्यो चाहिँ लेख्दैन, परमेश्वरको वचन बाइबलबाट तपाईँले जे लेख भन्ने म लेखिदिन्छु भनेर भनेपछि उहाँले भजन सङ्ग्रह 23 मलाई मनपर्छ भन्यो। अनि मसँग टिबेटन बाइबल खोजेर अनि टिबेटन बाइबल टिबेटन अक्षरबाट चाहिँ भजन सङ्ग्रह 23 लेखेर बिचमा सानो क्रस बनाएर अनि रेडी गरेर उहाँलाई दिएँ। उहाँ यति खुसी भयो कि, यति खुसी भयो कि है, एकदम खुसी हुनुभयो कि। अनि 3000मा दिएँ त्यो दिदीलाई, ऊ खुसी भएर 3000 दियो। अनि त्यसपछि त होइन यो त यस्तो मन पर्दो रहेछ भन्ने भयो। अनि मैले फेरि भजन सङ्ग्रह 23 लेखेँ, फेरि टिबेटनमै लेखेँ कि। अनि कोही मान्छे आएर हेऱ्यो, यो के हो भन्यो, यो त भजन सङ्ग्रह 23 हो, टिबेटन अक्षरमा लेखेको, मैले लेखेको, यस्तो यस्तो भनेर लेखा भन्यो। अनि लेखेको, उसले लग्यो, फेरि अर्को लेखेको, होइन यो मलाई पनि मन पऱ्यो भनेर अब बुझ्दैन तैपनि लग्यो। फेरि अर्को लेखेँ, अर्को लेखेर राखेपछि अर्कोले के भन्यो भने यो त नबुझ्ने रहेछ, भजन सङ्ग्रह 23 इङ्ग्लिसमा लेख्न सक्छौ भन्यो।
मैले सक्छु भने। अनि इङ्ग्लिसमा फेरि लेखेँ। अनि इङ्ग्लिसमा लेखेपछि फेरि इङ्ग्लिस र टिबेटन, इङ्ग्लिस टिबेटन दुइटा भयो। अनि इङ्ग्लिस पनि लाने भयो, कुनैले टिबेटन लाने भयो। म यतातिर अब म त कमर्सियलतिर जाने भयो, आफ्नो घरमा राख्ने भन्दा पनि यतातिर झुकाव भएँ। अनि फेरि अर्को आएर त म नेपाली आउँछ, भजन सङ्ग्रह 23 चाहिँ नेपालीमा लेख न भन्यो। अनि मैले पुरै भजन सङ्ग्रह 23 नेपालीमा लेखेँ। अब ऊ पनि खुसी भयो। अब त्यसपछि त मैले नेपालीमा, इङ्ग्लिसमा, टिबेटनमा भजन सङ्ग्रह 23 लेखेको लेखेको गरेँ। आउँछ लान्छ, आउँछ लान्छ। अनि त्यसपछि अरू अरू वचनहरू मान्छेले तपाईँले अर्डर गर्नुभयो भने जुन वचन पनि लेख्छु भनेर मैले भन्ने। अनि मान्छेले विभिन्न वचनहरू दिन थाले। अनि ठुलो साइज सानो साइज भन्दा भन्दा अहिले मैले धेरै वचनहरू लेख्छु अर्डर अनुसार पनि। अनि एकदम मान्छेलाई मनपर्ने प्रतिज्ञाका वचनहरू, आशिषका वचनहरू, सुसमाचारका वचनहरू लेख्छु। अनि यही क्रम चाहिँ एक दिन म हाम्रो टिनेजमा मैले सिकाएको अब लगभग 5 वर्षै हुन लाग्यो। धम्पुसमा आउटिङ लगेको थियो, हामी 35 जना थियौँ। धम्पुस रिसोर्टमा बसेँ, शुक्रबार गएको थियो। अनि शनिबार बिहान हामी लोकल चर्चमा सङ्गतिमा त्यहीँ धम्पुसमा गएँ। चित्र तामाङहरूको चर्च रहेछ। त्यहाँ चाहिँ वर्सिप टिमको भाइलाई चाहिँ बुद्धिस्टको मण्डला लेखेको टी सर्ट रहेछ कि। अनि त्यो टी सर्ट गिटार बजाएर त्यो टी सर्ट लगाएर रहेछ। अनि मलाई चाहिँ ओहो, त्योभन्दा त बरु मैले लेखेको चिजलाई टी सर्टमा राख्यो भने आखिर हाम्रो मान्छेलाई मनपर्छ, कतिले फेरि लाउनुहुन्न भन्ने किसिमको कुरा नि भन्छन्, त्योभन्दा त गर्नुपर्ने रहेछ भनेर मलाई मनमा आएको थियो। अनि यही क्रममा यहाँ ग्रुपहरू आउने बेलामा अब यो 3000 र 2000 बेच्छु कि मैले। अनि कतिलाई त्यति पैसा पनि हुन्न, उसलाई मनपर्छ। मैले के भनेको थिएँ भने तर मेरो चाहिँ यो चाहिँ अब यो महँगो हुन्छ, प्रिन्ट गऱ्यो भने सस्तो हुन्छ होला नि भन्थ्यो कि। प्रिन्ट गऱ्यो भने भ्यालु हुन्न, पेपरमा आउँछ, हातले लेखेको चिज भएर यो भ्यालु राम्रो, एउटा आर्टको रूपमा कलाको रूपमा राम्रो हुन्छ। पैसै कमाउनु त मैले प्रिन्ट गरेर पनि कमाउँथेँ होला, तर पनि एउटा आर्टको एउटा कलाको चाहिँ कदर गर्नुपर्छ भन्ने मेरो इच्छा छ। तर पनि म टी सर्टमा चाहिँ प्रिन्ट गर्ने सोच छ भनेपछि प्रिन्टमा टी सर्टमा गऱ्यो भने कति पर्छ भन्यो। मैले त्यही 500-600 पर्छ होला भने। ल प्रिन्ट गरिहाल्नुहोस् हामी किन्छु भन्यो। अनि प्रिन्ट गर्न यताउता मैले सोधपुछ गर्दाखेरि 50वटा भन्दा कममा नगर्ने कुराहरू गऱ्यो। अनि त्यसपछि चाहिँ 50वटा गरेँ, उनीहरूले जम्मा 9वटा लग्यो, अनि 41वटा रह्यो। अनि त्यसपछि चाहिँ मैले अर्को अर्को वचनहरू पनि अहिले भजन सङ्ग्रह 23 अनि यूहन्ना 28:18-20 महान आज्ञा, अनि मत्ती 11:28, अनि रोमी 10:9 र 10, अनि यूहन्ना 3:16, यीहरू चाहिँ अहिले टी सर्टमा पनि बनाएको छु। अनि अहिले मलाई के आनन्द लाग्छ भने परमेश्वरले मलाई त्यही क्षेत्रबाट चाहिँ फेरि यसरी एउटा नयाँ क्षेत्र आशिषको कुराहरू। अस्ति एकजनाले त यूहन्ना 15:5 दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ, होइन? यदि कोही ममा रह्यो भने र म तिमीहरूमा रह्यो भने तिमीहरूलाई धेरै फल फलाउँछ। त्यो चाहिँ 75वटा अर्डर गरेँ एउटाले। मलाई आशिष के हो भने एक त म त धैर्यतासँग मैले त्यो काम गर्नु पर्यो, एक त मैले वचन लेख्न पाएँ, अनि त्यही वचन अरूलाई दिन पाएँ। अनि त्यो मान्छेले पनि उसको लागि होइन, त्यो 75वटा त 75जनालाई उसले दिन्छ, 75जनाको घरमा पुग्छ। 75जनाको घरमा अब 75 थरीको मान्छेले भोलि धेरै थरीको मान्छेले पढ्छन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदम आशिष मिलेको छ। यहाँ आउने मान्छेले सबैले सोध्छन् किन क्रिस्चियन भयो भनेर, गवाई बाँड्न पाइन्छ। अनि धेरै मान्छेहरूले चाहिँ हामी टिनेजमा क्रिस्चियन थियो, अहिले हामी होइन, हामी फ्री लाइफ जिउँछौँ, हामीलाई रिलिजन मन पर्दैन भन्नेहरू पनि आउँछन्। अनि पछि चाहिँ कोही कोही चाहिँ अब मेरो आफ्नो गवाई साक्षी सुनेर रोएर पनि जान्छन्, कोही चाहिँ आर्ट देखेर रुन्छन्।
अनि म चुनौती दिन्छु, तिमीहरूले पनि येशूलाई विश्वास गर्नै पर्छ। तिमीहरूले सबै कुरा राम्रो भएर चाहिँ प्रभु नचाहिने हो। हिजो मैले पनि त्यही भन्थेँ, मै ईश्वर होइन, मलाई नि प्रभु चाहिँदैन भन्थेँ मैले। तर प्रभु बिना उद्धार मुक्ति छैन भनेर चाहिँ मैले बताउन पाएको छु अनि म एकदम खुसी छु।
अनि यी त भए अब तपाईँले विश्वास गरेका घटनाहरू, तपाईँले पाएका आशिषहरू भयो।
हजुर हजुर
अब अन्त्यमा मुख्य कुरो चाहिँ के आशा गर्नुभएको छ येशूबाट तपाईँले? अब अन्तिम लक्ष्य चाहिँ के हो त नि? यदि व्यापार गर्यो, परिवार पाल्यो, घर बनायो, होइन, छोराछोरी हुर्कायो, यति मात्र त होइन होला।
हजुर।
सबैभन्दा ठुलो आशा चाहिँ अब येशूबाट के चाहनुहुन्छ हजुर?
येशूबाट चाहिँ अहिले मेरो एकदम प्रार्थना के छ भने आफू जन्मेको गाउँठाउँमा नै गएर सेवा गर्ने एकदम इच्छा छ। कस्तो प्रकारको सेवा भन्दाखेरि गाउँमा अहिले सबै मान्छे सहरमा पसे, सबै मान्छे विदेशमा गए, गाउँमा अशक्त एकदमै गाउँमा त्यो पुरानै परम्परा चलन चल्तीकै उनीहरू खेती गर्नेदेखि सबै कुराहरू त्यही प्रकारको छन्। अनि उनीहरूलाई सहायता पुर्याउने, कसैले कसैलाई सहायता गर्ने त्यो किसिमको भावना प्राय हुन्न। हामी बेग्लै प्रकारले उहाँहरूलाई सेवा गर्ने, सहायता गर्ने अनि उद्धार र मुक्तिको बारेमा बताउने, त्यो चाहिँ मेरो एकदमै इच्छा छ। किनभने हाम्रा मान्छेहरू, हाम्रा परिवारहरू, हाम्रा आफन्तहरू येशू बिना चाहिँ एउटा रित्तो एउटा हो। उहाँहरूले विरोध गर्छन् यो थाहा नपाएर हो, तर राम्रोसँग बुझायो भने होइन, राम्रोसँग बतायो भने सबैले बुझ्छन्। सबैलाई प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर पायो भने उहाँहरूले पनि बुझ्छन्। त्यस कारणले सुसमाचार सुनाउने अहिले मैले यो टी सर्टको मुख्य उद्देश्य त्यही हो। सुसमाचार प्रचार गर्न यूहन्ना 3:16 प्रयोग गर्छन्। टी सर्टमै यूहन्ना 3:16 छ। हामीले पढ्नु परेन कि हेर्ने मान्छेले पढ्छन् अनि उसले अनन्त जीवन भनेको के हो सोध्छन्, कसरी पाउन सकिन्छ, अनि हामीले बताउन पाइन्छ। त्यस कारणले सुसमाचार सुनाउने, परमेश्वरको सेवा गर्ने इच्छा छ।
हुन्छ, धन्यवाद। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, लाइफ न्युज टेलिभिजनलाई पनि समय दिनुभयो। धेरै धेरै धन्यवाद। जय मसीह।
हजुरले पनि मलाई यो मौका दिनुभयो। हाम्रो जेरोम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको जीवनमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हस्, जय मसीह।